सन् 2016मा स्नातकोत्तर अध्ययनका लागि पहिलो पटक दक्षिण कोरिया आउनुभएको थियो डाक्टर सञ्जु पौडेल। कोरियाको आजु विश्वविद्यालयमा आउनुभएकी उहाँको 2 वर्षको पढाइ सकेर नेपाल फर्कने सोच थियो। पढाइ त समयमै सकियो, तर नेपाल फर्कने योजना भने पुरा भएन। अध्ययनका निम्ति आएको मुलुकले यतै तान्न थाल्यो। अहिले उहाँको कोरिया बसाइको 8 वर्ष पुरा भइसकेको छ। यो 8 वर्षको अवधिमा जीवनका थुप्रै सफलताहरू उहाँसँग छन्। विद्यार्थी भिसापछि व्यावसायिक भिसा र त्यसपछि अहिले आवासीय भिसा प्राप्त गर्नु एउटा सफलता हो भने स्नातकोत्तरपछि विद्यावारिधि पनि कोरियामै गर्नु अर्को सफलता। अध्यापनमा रुचि भएकी उहाँले नेपालमा पनि आफू पढ्दै र पढाउँदै गर्नुभएको थियो। कोरिया आइसकेपछि पनि आफ्नो रहरको पेसामै जोडिनु भएको छ उहाँ। हाल नेपाली तथा विदेशी विद्यार्थीहरूको समेत ठूलो संख्या रहेको खाङ्स र किम्पो विश्वविद्यालयमा अध्यापन गराउनुहुन्छ उहाँ। उसो त व्यावसायिक रूपमा केही वर्ष अगाडिदेखि सुवनमा दिल्ली धाबा, त्यस्तै छनान र ओसानमा कामना रेस्टुरेन्ट पनि सञ्चालन गर्नुभएको छ। सुरुमा त व्यवसाय परिवारलाई कोरिया ल्याउने एउटा माध्यम थियो। उहाँ आफैले कोरियाको सुरुवाती दिनमा काम गरेको रेस्टुरेन्ट आफैले किन्नु भएको थियो। अहिले व्यवसायलाई विस्तार गर्दै सुवनमै कामना सभाहल र कामना सेल्टर पनि पारिवारिक व्यवसायको रूपमा सञ्चालन गरिरहनु भएको छ। कोरियाको विश्वविद्यालय, त्यसमाथि पनि नेपाली विद्यार्थी भएको विश्वविद्यालयमा अध्यापन गराउन पाउँदा निकै खुसी लागेको बताउनुहुन्छ उहाँ। कार्यक्रम प्रवासी नारीको आजको श्रृङ्खलामा प्रोफेसर डाक्टर सञ्जु पौडेलले कोरिया बसाइका अवधिमा भोगेका भोगाई र प्राप्त गरेका सफलताका बारेमा कुराकानी गरेका छौँ। प्रवासी नारीका साथमा जेबी ब्याङ्क नेपाल कमला, कोरियामा नेपालीहरूका लागि विश्वासिलो वित्तीय परामर्श सेवा।
नमस्कार, कोरिया अपडेटको नारी विशेष कार्यक्रम प्रवासी नारीको यो नयाँ श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म गोविन्द बानिया। दक्षिण कोरियामा रहनुभएका नेपाली महिला दिदीबहिनीहरूले दक्षिण कोरिया बसाइको क्रममा भोग्नुभएका विभिन्न अनुभव, सँगाल्नुभएका भोगाईहरू जुन छन् तिनीहरूलाई बाँड्ने यो कार्यक्रमको आज 24औं श्रृङ्खला हो। यो कार्यक्रम जेबी बैंक नेपाल कमलाद्वारा प्रायोजित कार्यक्रम हो। विगतका श्रृङ्खलामा जस्तै आज पनि हामीले एकजना नयाँ दक्षिण कोरियामा रहनुभएकी नारीसँग कुराकानी गर्दैछौँ। महिला दिदीबहिनीहरूसँग कुराकानी गर्ने यो सिलसिला निरन्तर जारी छ, तपाईँहरूलाई थाहा नै छ। कार्यक्रम अन्त्यसम्म हेरेर साथ दिनुहोला। कार्यक्रम हेर्दै गर्दा तपाईँको मनमा पनि कुनै प्रश्न अथवा जिज्ञासाहरू उब्जिए भने तपाईँले हामीलाई प्रत्यक्ष रूपमा फेसबुक, इन्स्टाग्राम, त्यसै गरी टिकटक, युट्युब मार्फत पनि सम्पर्क गर्न सक्नुहुनेछ। यहाँहरूले सुरुवातमा हेरिसक्नु भएको छ आज हाम्रा अतिथि को हुनुहुन्छ भन्ने बारेमा उहाँको परिचयमा। अब ढिला नगरी उहाँलाई स्वागत गर्दै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। उहाँ हुनुहुन्छ डाक्टर सञ्जु पौडेल। नमस्ते, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, आराम हुनुहुन्छ?
हजुर, म आराम छु। हजुर पनि आराम हुनुहुन्छ?
हजुर हजुर
हजुर, कस्तो हुँदैछ कोरियाको बसाइ? यहीँबाट कुराकानी सुरु गरौँ।
हजुर, कोरियाको बसाइ अहिले राम्रो छ भन्नुपर्छ।
कति वर्ष पुग्दैछ अब?
8 वर्ष पुगेर 9 वर्ष सुरु हुँदैछ।
हजुर, अब नेपालबाट कोरिया आउने सिलसिलाबाट कुराकानीलाई अझै अगाडि बढाउँदै जाउँ।
हजुर,
के सोचेर आउनुभएको थियो सुरुमा चाहिँ कोरिया?
कोरिया आउने बेलामा चाहिँ म मास्टर्स सक्छु, सर्टिफिकेट लिएर फर्किन्छु भनेर आएको थिएँ।
हजुर,
फर्किने दिन अझै आइसकेको छैन।
लामो समय पनि बितिसक्यो।
हजुर, यो दक्षिण कोरिया आएपछि यहाँ पढ्दै गर्दाखेरि जति पछि हुँदै जान्छ त्यति अवसरहरू धेरै बढ्दै जाने हुँदा नेपालले अझै तानिसकेका छैन, हेर्दैछौँ भन्नुभयो।
हजुर, कोरिया आउने सोच बनाउनुभन्दा अगाडि नेपालमा चाहिँ के गर्दै हुनुहुन्थ्यो पढाइका अलावा?
हजुर, म नेपालमा मास्टर्स गर्दै थिएँ त्रिभुवन युनिभर्सिटीमा।
हजुर,
सँगसँगै किर्तिपुरमा मम्स क्रिएसन भनेर एउटा मोन्टेसरी स्कुल खोलेको थियौँ। अहिले पनि त्यो त्यहाँ नै छ, चलिरहेकै छ, बच्चाहरू पढ्नु भएको छ। त्यो छोडेर मैले दक्षिण कोरिया आएको थिएँ।
कति वर्ष गर्नुभयो त्यहाँ?
2 वर्ष, 2.5 वर्ष गरेपछि
हजुर,
मेरो बाबु सानो थिए, बाबु स्कुल सँगसँगै मास्टर्स गर्दाखेरि अलिकति काम धेरै भयो।
मैले पढ्नतिर ध्यान दिन सकिनँ कि जस्तो लागेर सबै छोडेर 2 वर्षको लागि श्रीमानसँग मैले पढ्न जाँदाखेरि 2 वर्ष म जाँदा हजुरले सबै हेर्न सक्नुहुन्छ भनेर 2 वर्षको लागि पर्मिसन मागेर आएको थिएँ।
हजुर।
म यता आएपछि म फर्किनुभन्दा बरु मैले चाहिँ यहाँ चाहिँ अवसर रहेछ, केही समय आउँ भनेर यता आयौँ, यतै छ।
अब 8 वर्षभन्दा अगाडि भनौँ न, त्योभन्दा अगाडि जति बेला दक्षिण कोरियामा पहिलोपटक तपाईँ आउनुभएको थियो, त्यो बेलामा चाहिँ तपाईँलाई कोरियाको बसाइसँग भनौँ या एउटा सपना थियो होला होइन? तपाईँले सोचेको नेपालबाट आउँदा पनि त कोरिया कस्तो छ भन्ने तपाईँको दिमागमा त एउटा चित्र बनेको थियो होला अथवा कसैसँग बुझ्नु भएको थियो होला। कस्तो पाउनुभयो सुरुवातमा चाहिँ कोरिया प्रवेश गर्नु?
एकदमै फरक, एकदमै फरक।
फरक पाउनु?
नेपालमा सोचेको सोचाइ र यहाँको फरक भोगाइ चाहिँ एयरपोर्टमा झरेदेखि नै अनुभव हुन सुरु हुन्छ।
हजुर।
त्यस पछाडि यहाँको रहनसहन, कल्चर, इभन युनिभर्सिटीमा पढ्ने हाम्रो सिस्टम पनि सबै कुरा एक्सपेक्टेसनभन्दा बाहिर थियो, रियालिटी फरक थियो।
पढाइको विषय चाहिँ के थियो?
मेरो इन्टरनेसनल स्टडिज थियो। आज युनिभर्सिटीमा म मास्टर्स गर्न आएको थिएँ।
हजुर।
एकदमै फरक थियो, एकदमै सोचेको भन्दा। बिचमा कुनै बेला चाहिँ सबै छोडेर म नेपाल फर्कियो भन्ने अवस्था पनि अघिल्लो 6-7 महिनामा चाहिँ धेरै पटक आयो।
हजुर।
मैले फोनै गरेर घरमा म चाहिँ अब फर्किन्छु भनेर पनि एक दुई पटक भने। सुरुमा आउँदाखेरि त्यही फेजलाई नै विद्यार्थी भाइ बहिनीहरूका लागि, हाम्रो लागि पनि अलिकति स्ट्रगल फेज हो भन्छु मैले, किनभने जुन हिसाबले हामीले सोचेर आउँछौँ त्योभन्दा एकदमै फरक छ यहाँको अनुभवहरू।
सबैभन्दा धेरै चाहिँ के कुराले हिट गर्यो त्यो बेलामा?
दक्षिण कोरियामा यहाँको नागरिकहरू इङ्ग्लिस कम बोल्नुहुन्छ, बोल्दै बोल्नुहुन्न भने पनि हुन्छ। इङ्ग्लिस नबोल्दा म कोरियन भाषा मैले नपढिकन आएको हुँदा, किनभने मेरो युनिभर्सिटीमा चाहिँ इङ्ग्लिसमा पढाइ हुने हुँदा हामीलाई कोरियन ल्याङ्ग्वेजको खासै आवश्यकता महसुस भएन युनिभर्सिटीभित्र चाहिँ। बाहिर युनिभर्सिटीमा मात्रै गएर त लाइफस्टाइल अघि बढ्थेन। बाहिर रहनसहन घुलमिल हुनका लागि भाषा नै सबैभन्दा ठुलो बाधक थियो भन्नुपर्छ।
हजुर। आज विश्वविद्यालयमा तपाईँ आउँदाखेरि नेपालीहरूको सङ्ख्या चाहिँ कस्तो थियो त्यहाँ?
हुनुहुन्थ्यो। मेरो एकजना साथी पनि, मेरै ठाउँको मेरो साथी पनि आज युनिभर्सिटीमै भएको हुँदा उहाँले चिनेका अरू धेरै नेपालीहरू मैले चिन्ने अवसर पाएँ। सबैजना व्यस्त हुनुहुन्थ्यो। अघिल्लो 6 महिना फर्स्ट सेमेस्टर चाहिँ म अब एक्लै एक्लै नै भएँ जस्तो सोचे पनि भयो। सबैजना काम गर्नुहुन्थ्यो, 12 घन्टा, 15 घन्टा, 18 घन्टा काम गर्नुहुन्थ्यो। त्यति काम नगर्दाखेरि ट्युसन फी तिर्न गाह्रो हुन्थ्यो। त्यो भएपछि हुन चाहिँ मेरो साथको लागि मलाई सपोर्ट दिनलाई मेरो साथी थियो, तर पनि नेपालीहरूसँग कति धेरै म घुलमिल भएँ त उहाँ भन्ने कुरामा चाहिँ सबैजना व्यस्त हुनुहुन्थ्यो, एकदमै कम भेट्न पाइन्थ्यो।
हजुर। अब नेपालमा यहाँले आफूले अध्ययन पनि गर्नुभयो, अध्यापन पनि गराउनु भयो। कोरियाको अध्ययन गर्दै गर्दाखेरि कोरियामा आएर पढ्दाखेरि जुन विषयका कुराहरू, पढाउने माध्यमका कुराहरू, पढाउने जुन तरिकाका कुराहरूमा कतिको फरक पाउनुभयो नेपालको?
एकदमै फरक, एकदमै फरक। हाम्रो एजुकेसन सिस्टम र यो वेस्टर्न एजुकेसन सिस्टम चाहिँ एकदमै फरक छ। एकदमै ध्यान दिएर पढ्यो, मिड टर्म र फाइनल टर्ममा राम्रोसँग कोसिस गर्यो।
हजुर।
Mid term paper, final term पेपरहरू र एक्जामको बेलामा मेहनत गऱ्यो भने यहाँ चाहिँ ग्रेड ल्याउनलाई अलि सहज हो कि भन्ने महसुस मलाई पहिलो सेमेस्टर सकिँदा भयो। पहिलो सेमेस्टरमा सबैजना काम गर्ने, म यसै पनि मेरो परिवार छोडेर आएको, फरक परिवेश, मेरो लागि चाहिँ जसरी पनि मैले पर्फर्मेन्स मैले पढाइमा देखाउनु पर्ने मेरो मनमा हुन्थ्यो सधैँभरि, किनभने मैले एक हिसाबले मेरो इस्टाब्लिस लाइफस्टाइल नै छोडेर आएको थिएँ। हामी व्यवसाय गर्थ्यौँ, सँगसँगै मन्टेसरी स्कुल थियो, पियानोमा मैले पढाउँथेँ पनि। सबै छोडेर यहाँ आउँदाखेरि केही पनि छैन, शून्य छ, न म भाषा बोल्न सक्छु न म बाहिर गएर आफूले ग्रोसरी गर्न सक्छु। भनेपछि मेरो लागि विकल्प भनेको एउटा पढ्नु मात्रै थियो। तर सिस्टम चाहिँ एकदमै फरक थियो। त्यो फरक हुँदा पनि मलाई अहिले पनि सम्झना आउँछ, मलाई मेरो बाबुको साह्रै धेरै याद आउँथ्यो। त्यो याद आउँदाखेरि मैले बिर्सन जाने ठाउँ कहाँ त भन्दा लाइब्रेरी। फर्स्ट सेमेस्टरमा म यति धेरै युनिभर्सिटी घुलमिल हुने कोसिस गरेँ कि त्यसको रिजल्ट मैले सबैमा A+ ल्याएको हुँदा त्यसपछि मैले स्कलरसिपमै पढेँ भन्नुपर्छ, फी मैले तिरेको थिइनँ।
ठ्याक्कै नतिजाको हिसाबले जस्तो नेपालमा चाहिँ तपाईँ अब पढाइमा अब्बल नै हुनुहुन्थ्यो, तर कोरिया आइसकेपछि जस्तो ब्याचलरको अङ्क त्यसपछि मास्टरको अङ्कको हिसाबले चाहिँ।
ए ओके ओके ओके।
हजुर
नेपालमा म मेहनत कम गर्ने,
हजुर, अङ्क बढी ल्याउने।
अङ्क पनि बढी नल्याउने, मेहनत कम गर्ने, अनि इक्जामको बेला बेलातिर चाहिँ अब चाहिँ इक्जाम आयो भन्ने स्टुडेन्टमा पर्ने म।
हजुर
तर दक्षिण कोरिया आएपछि ठ्याक्क अपोजिट स्टुडेन्ट भएँ म। नेपालको स्वभाव र यहाँको स्वभाव एकदमै फरक भयो मेरो। नेपालमा गर्नको लागि धेरै कुराहरू थिए, दक्षिण कोरियामा मलाई पढ्नुभन्दा अरू मेरो कामै थिएन पहिलो 6 सेमेस्टर, पहिलो 6 महिना पहिलो सेमेस्टरमा। त्यही भएको भएर अङ्कको हिसाबले, ग्रेडिङको हिसाबले, मेरो उत्कृष्टताको हिसाबले सबै दक्षिण कोरिया नै राम्रो भन्छु मैले मेरो आफ्नो लागि चाहिँ।
हजुर। अहिले पछिल्लो समय विद्यार्थीहरू एकदमै धेरै कोरियामा आइरहनु भएको छ विभिन्न विश्वविद्यालयमा, अनि उहाँहरूको चाहिँ एउटा हिसाबले भन्ने हो भने पढ्नुहुन्छ, पढाइ पुरा गर्ने मात्रै भयो, उहाँहरू यहाँ आएर काम गर्नुपर्छ, उहाँहरू चाहिँ पैसा कमाउने उद्देश्य राखेर आउनुहुन्छ, त्यसले गर्दा चाहिँ कोरियाको पढाइ प्रभावकारी छैन भन्ने धेरैको भनाइ सुनिन्छ। तपाईँलाई चाहिँ कस्तो लाग्यो, यो प्रभावकारी छ छैन, अथवा के गर्यो भने चाहिँ प्रभावकारी हुन्छ होला?
प्रभावकारी छ नि, किन छैन, प्रभावकारी छ।
हजुर,
हजुरले नेपालमा पनि नेपालको चाहिँ अलिकति प्र्याक्टिकल भन्दा धेरै
थ्योरी।
प्रोफेसरहरूले चाहिँ एकदमै धेरै घोकाउने, स्टुडेन्टहरू रटाउने त्यो सिस्टम छ। त्यो भएको भएर त्यही नेपाली भाइ बहिनीहरूले यहाँ पनि आएर खोज्नु भएको हो कि मैले पनि इभन त्यो बेलामा के त पढाउनु भएको छैन, मैले के पढ्ने, मलाई अन्यल हुन्थ्यो।
हजुर
एउटा मात्र वर्ड लिएर, एउटा मात्रै प्याराग्राफ लिएर म लाइब्रेरीमा बस्थेँ र त्यसको मैले निकाल्थेँ, मैले 2-3 पेज निकाल्थेँ, सबै लेख्थेँ, त्यसपछि म आफूले पढ्थेँ। यहाँ चाहिँ उहाँले हिन्ट्स मात्रै दिनुहुन्छ, त्यसमा आफूले धेरै पढ्नु पऱ्यो, धेरै रिसर्च गर्नु पऱ्यो। यहाँको चाहिँ रिसर्च बेसिस हुने भयो।
हजुर
नेपालमा चाहिँ हाम्रो के छ त, अझै पनि रटाउने, थ्योरीमा धेरै जाने, जे जे प्रोफेसरहरूले पढाउनु भएको छ, जे जे बुकमा छ त्यो बुक सबै नै निल्नु पर्यो टाइपको छ। यहाँको चाहिँ त्योभन्दा अलिकति फरक, प्र्याक्टिकल र रिसर्च बेस भएको हुँदा उहाँहरूलाई त्यो फरक अनुभव भएको हुनसक्छ। समय जाँदै गर्दाखेरि उहाँहरूले सर्टिफिकेट लिँदै गर्दाखेरि ब्याचलरमा भन्दा मास्टर्समा, मास्टर्समा भन्दा पिएचडीमा उहाँहरूको भन्ने तरिका पनि फरक हुँदै जान्छ।
हजुर
यो हजुरले भन्नुभएको कम्प्लेन चाहिँ एकदमै धेरै ब्याचलरमा आउने भाइ बहिनीहरूले गर्नुहुन्छ, किनभने उहाँको पढ्ने इन्टरमिडिएट लेभल र यहाँको ब्याचलर लेभलमा यति धेरै डिफ्रेन्सेस पाउनुहुन्छ एजुकेसन सिस्टममा। त्यसले गर्दा त्यो स्वाभाविक हो। टाइम जाँदै गर्दाखेरि उहाँ पनि यसमा हेबिचुअल हुनुहुन्छ, ए ओके पढाइ चाहिँ यो नै राम्रो रहेछ, यो नै प्रभावकारी रहेछ, यसमा नै हामीलाई धेरै प्र्याक्टिकल्ली सिक्ने जान्ने अवसर मिल्दो रहेछ भन्नुहुन्छ। टाइम बित्न दिनुपर्छ अलिकति।
हजुर। अब हजुरले मास्टर दुई वर्षमा
हजुर
मास्टर सकिसकेपछि त्यस पछाडि फेरि पिएचडी गर्नुभयो होइन?
हजुर।
नेपालबाट सोच्नु भएको थियो पिएचडी गर्छु भनेर?
नेपालबाट त म यहाँ 2 वर्षपछि बस्छु पनि भनेर सोचेको थिइनँ। मैले अलि सानो उमेरमा मेरो बाबु जन्मिएपछि पढाइमा मैले नेपालमा अलिकति ब्रेक लाग्यो कि योभन्दा त अझै अगाडि जानु पर्थ्यो भन्ने सोचाइ भइरहने, पढाइ काम अनि त्यस पछाडि मन्टेसरी स्कुल सबै गर्दाखेरि मैले जति म अहिले गर्न सक्छु यहाँ चाहिँ मलाई यो सबैले को बिचमा भएर मैले गर्न सकिनँ कि म एउटा सर्टिफिकेट लिन्छु त्यसपछि म फर्किन्छु भन्ने हिसाबले आएको थिएँ। त्यो हुँदाखेरि पिएचडी गर्नेसम्म चाहिँ मेरो सोचै थिएन त्यो बेलामा। जब म यहाँ आएँ, यहाँ आएपछि जब मैले मास्टर्स सकेँ, पहिलो सेमेस्टरमा नै आएको मेरो फुल स्कलरसिपले मलाई अझ धेरै मोटिभेट गर्यो। त्योभन्दा पनि धेरै मेरो हस्बेन्डले चाहिँ सधैँभरि मलाई योभन्दा पनि धेरै पढे हुन्थ्यो भन्ने विस गर्नुभएको भएर र उहाँको नै एकदमै धेरै पुस हुने भएको भएर पनि दक्षिण कोरियामा मास्टर्स सकिँदा बित्तिकै फेरि अर्को एउटा लेभल चाहिँ मैले गर्नुपर्छ भन्ने त्यहाँबाट मोटिभेसन भयो। त्यसपछि त आफ्नो मेहनत हुँदै।
हजुर, कति समय लाग्यो हजुरलाई पिएचडी कम्प्लिट गर्नलाई?
हजुर, मैले अलि छिटै नै गरेँ होला जस्तो लाग्छ कम्पेरिटिभली अरूको हेर्दा। मास्टर्स सके लगत्तै मैले पिएचडी जोइन गरेँ। पिएचडी जोइन गरेपछि पनि मैले ब्रेक नगरिकन रिसर्च पेपर पनि छिटो छिटो पब्लिस गरेर मैले चाहिँ 4 वर्षमै सकेँ भन्नुपर्छ।
4 वर्षमा पिएचडी।
हजुर।
भनेको त्यो पिरियड चाहिँ 6 वर्ष भन्दा अलि बढी बितिसक्यो पिएचडी सकिने अवधिसम्म।
हजुर हजुर, मैले 6 महिना बिचमा D10 visa लिएको थिएँ, जसलाई चाहिँ दक्षिण कोरियाले जब सर्चिङ भिजा भनेर ग्रेजुएसन पछि दिने गर्छ।
हजुर
त्यो 6 महिनालाई मैले युनिभर्सिटीहरू सर्च गर्नलाई कुन पढ्न राम्रो हुन्छ त भनेर 6 महिना ब्रेक लिएको थिएँ, जसले गर्दा 6.5 वर्षमा मैले सकेँ, कम्प्लिट गरेँ भन्नुपर्छ।
हजुर। अब पढाइतिरको कुराहरू अथवा अध्यापनकै कुराहरूमा एकछिन पछाडि आउँला। अब व्यवसायको कुरा गरौँ।
हजुर
व्यवसाय चाहिँ कसरी सुरुवात भयो कोरियामा?
हजुर, मेरो यो व्यवसायको धेरैलाई थाहा नहुन पनि सक्छ, किनभने म त्यति बाहिर कमै खुल्छु भन्नुपर्छ।
हजुर
हामीले सुरु गरेको व्यवसायको कहानी अलिक फरक छ।
हजुर।
जहाँ मैले सुरुमा मास्टर्स गर्दै गर्दा स्याटरडे सन्डे टाइम पासै नहुने भएको भएर पार्ट टाइम काम सुरु गरेको थिएँ। त्यहाँ नै त्यो व्यवसाय नै पछि हामीले लियौँ भन्नुपर्छ। भनेपछि जहाँ म काम गर्न गएको थिएँ त्यसको नै अहिले ओनर हो भन्न
कति समय काम गर्नुभयो त्यहाँ?
धेरै लामो गरेको थिएन, 6 महिना मात्रै गरेको थिएँ।
हजुर
त्यो पनि म त्यहाँ कामै गर्नलाई पनि सुरुमा गएको थिइनँ। अब त्यो यत्तिकै नेपाली रेस्टुरेन्टहरू सबैजना व्यस्त, नेपाली रेस्टुरेन्टहरू कहाँ छन् त भन्दा सुवनमा, आजबाट सुवन स्टेसन दूरीको हिसाबले पनि नजिकै छ, ट्याक्सी नै चढे पनि 15-20 मिनटमा पुग्ने, पैसा भएपछि कोही नहुँदाखेरि पनि सुवन स्टेसन जानेको त्यति थियो, आउनलाई गाह्रो थिएन।
हजुर।
त्यहाँ आउने, मोमोसोमो चाउमिन खाने, फर्किने, स्टेसनको ठ्याक्कै नजिकै भएको भएर त्यहीँ सजिलो भयो। बस्दै गर्दाखेरि त्यहाँ कसैले मलाई लगिदिनु भयो स्याटरडे सन्डे काम गर्नलाई। काम गर्दै जाँदा त्यहाँको ओनरसँग मेरो राम्रो भयो, किनभने नेपालीहरू काम गर्नमा मेहनतिला पनि हुन्छन् भन्ने हुन्छ छ। दक्षिण कोरियामा त त्यो इमेज छ, नेपालीहरू मेहनत धेरै गर्छन् भन्ने इमेज पनि छ र हामी गर्छौँ पनि। काम गर्दा गर्दै उहाँसँग यस्तो राम्रो सम्बन्ध बन्यो कि पछि उहाँले मैले व्यवसाय बेच्दैछु भन्ने सुनेपछि ओके म गर्छु नि त भनेर अनि हामीले सुरु गरेको थियौँ 2019मा।
अब यहाँको व्यवसाय गरेको अनुभव नेपालमा पनि केही मात्रामा थियो, त्यसले पनि मोटिभेट गर्यो होला। अब सुरुवातमा चाहिँ कतिको गाह्रो भयो कोरियामा? अब रेस्टुरेन्ट जस्तो फेरि अलिकति संवेदनशील व्यवसाय पनि भयो, कतिको गाह्रो भयो?
दक्षिण कोरियामा व्यवसाय नै गर्ने अप्सन मेरो नहुन सक्थ्यो। जब मैले मास्टर्स सकेँ त्यस पछाडि पढ्यो भने 5-6 वर्ष यतै पढ्यो भने मैले पिएचडी सक्छु। मेहनत गर्दाखेरि त्यो 5-6 वर्ष यो अवसर पनि रहेछ। एकपटक मैले सिप पनि सर्टिफिकेट पनि लिएर फर्किँदाखेरि देशमा पनि कहीँ न कहीँ काम लाग्न सक्छु जस्तो फिल भएर जब डिसिजन गरेँ त्यसपछि मैले मेरो फ्यामिलीलाई दक्षिण कोरिया बोलाउनु पर्ने भयो। मेरो बाबु उमेर अलि सानो त्यो बेलामा दक्षिण कोरियामा 12 घन्टाभन्दा तल काम गर्न सम्भव थिएन। 12 घन्टा काम गर्नको लागि बाहिर काम गर्दा मेरो बाबु हेर्ने मान्छे कोही पनि हुनु भएन। त्यसको विकल्पमा के त भन्दाखेरि व्यवसाय रोजेको थिएँ। होइन भने व्यवसायभन्दा अरू धेरै सेक्टरहरू पनि छन् जहाँ काम गरेर व्यवसायकै जति इन्कम गर्न सकिन्छ। त्यसरी व्यवसायप्रति हामी आकर्षित भएको थियौँ भन्नुपर्छ अप्सनको रूपमा। त पछि गर्दै जाँदाखेरि मेरो हस्बेन्ड पनि नेपालमा व्यवसाय नै गरिरहनु भएको भएर उहाँले हेर्दाखेरि ओके एउटा गर्दा राम्रो भएपछि नेटवर्क पनि बढ्ने, नेपाली रेस्टुरेन्ट भएको हुँदा नेपालीहरू धेरै आउने, धेरैजनासँग नेटवर्क हुने हुँदाखेरि ओके भनेपछि अर्को ठाउँमा पनि गरौँ न त भन्दा भन्दा अहिले उहाँले चाहिँ 2-3वटा रेस्टुरेन्टहरू व्यवस्थापन गर्नुभएको छ।
हजुर।
पहिला चाहिँ हाम्रो त्यो अप्सन थियो, अहिले चाहिँ ठिक छ नि त, राम्रै छ भन्ने हिसाबले चलिरहेछ।
हजुर। अहिले चाहिँ 3वटा शाखा भनौँ न होइन?
मोटिभेसन त्यो नै हो। हजुर हजुर, दक्षिण कोरियाको व्यवसाय मोटिभेसन भन्दा पनि पहिला चाहिँ अप्सन थियो, अरू के गर्ने त बच्चासँग, त्यो भयो भने हेर्दै हेर्दै व्यवसाय पनि हुन्छ भन्ने हिसाबले सुरु गरेको थियौँ।
19बाट लगभग अब अहिले त 5-6 वर्ष करिब हुन लाग्यो।
हजुर,
तपाईँले चाहिँ कतिको टाइम दिनु भ्याइरहनु भएको छ व्यवसायलाई?
सुरुको 1-1.5 वर्ष त मैले धेरै नै टाइम दिएँ भन्नुपर्छ। अहिले पनि मैले सम्झिन्छु 2 वर्षमा मैले एक दिन पनि बिदा लिएकै छैन रहेछु। 365 दिनमा 365 दिन नै मैले काम गरेर छु।
हजुर।
आधी काम चाहिँ मेरो आफ्नो युनिभर्सिटीको भयो, बाँकी काम चाहिँ सबै रेस्टुरेन्टलाई दिएको रहेछु। अहिले हेर्दाखेरि महसुस हुन्छ। आजभोलि चाहिँ अब रिसर्च पेपरहरू गर्नु पर्यो युनिभर्सिटीतिर जाँदाखेरि। 2 वर्ष 2.5 वर्ष जति भयो मैले हेर्दिनँ, मेरो हस्बेन्डले नै सबै हेर्नुहुन्छ।
हजुर। व्यवसाय गर्न दक्षिण कोरियामा कतिको गाह्रो छ भिजाका हिसाबले, यहाँ चाहिँ व्यवस्थापनका गर्ने कुराका हिसाबले, अथवा चाहिँ ग्राहकले के मन पराउँछन् भन्ने हिसाबले ती परिकारहरू तयार गर्ने हिसाबले, भनौँ न, किनकि कोरियामा धेरैवटा रेस्टुरेन्टहरू पनि छन्, धेरैवटा व्यवसायहरू छन् नेपालीहरूका, त्योबाट पनि अब्बल बन्नु पर्यो, फेरि प्रतिस्पर्धा पनि छ, त्यसमा चाहिँ कतिको गाह्रो रहेछ?
हजुर, यस्तो छ, यहाँ चाहिँ नेपालीहरूको सङ्ख्या एकदमै धेरै, कम्पनीहरूमा काम गर्नलाई इपिओ सिस्टमबाट G2G भिजामा आउनुभएकोहरूको सङ्ख्या अलि धेरै छ। त्यो भनेको जहाँ काम गर्नुहुन्छ उहाँहरूले त्यही खाना खानुहुन्छ, त्यहीँ बस्नुहुन्छ। त्यो हुँदा नेपाली स्वाद उहाँहरूलाई मिस भइरहेको हुन्छ। 12 घन्टा काम गरेर आएर फर्केर रुममा आएपछि कसैलाई पनि दाल भात तरकारी पकाएर खान मन हुँदैन, भ्याउनु पनि हुँदैन, सक्नु पनि हुँदैन, थाक्नु भएको हुन्छ। त्यो हुँदाखेरि धेरै हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ विकेन्डमा चाहिँ बाहिर गएर खाना खाउँ न भन्ने एउटा चलनै छ भन्नुपर्छ। त्यो हुँदाखेरि कम्पिटिसन जुन ठाउँमा अहिले हामी रेस्टुरेन्ट गरिरहेछौँ त्यहाँ चाहिँ मैले कहिले पनि कम्पिटिसन ल यो ग्राहक मेरोमा आयो त्योमा गएन भन्ने चाहिँ कहिले पनि महसुस भएको छैन। त्यहाँ गयो मैले चाहिँ अर्को के एक्स्ट्रा गरौँ र उहाँहरूलाई तानौँ त भन्ने पनि मनमा कहिल्यै सुवनमा चाहिँ छैन भन्छु मैले। तर हामीले आफूले चाहिँ के गर्नु पर्यो भने उहाँहरूले जे जे मिस गर्नुभएको छ, म आफू पनि पहिला दक्षिण कोरियामा हुँदा मैले आउँदा बित्तिकै दाल भात तरकारी पकाएर खाने अवस्था नहुँदा सबैभन्दा धेरै बाहिर गएर खाना के रुचाउँथे त, त्यो नै अरूले पनि मिस गर्ने हो, रुचाउने हो हिसाबले मिठो खाना, हेल्दी खाना, दाल भात तरकारी, मोमो चाउमिन जुन हामीले नेपालमा पनि खान्छौँ डेली लाइफमा, त्यो नै हुँदाखेरि खासै कम्पिटिसन या गाह्रो या कम्प्लेन आउँछ कि रुचाउनुहुन्न कि भन्ने चाहिँ हुँदैन। दक्षिण कोरियामा दाल भात तरकारी मिठो हेल्दी र खाजाहरू हुँदाखेरि कम्पिटिसन त्यस्तो धेरै छैन, महसुस हुँदैन मलाई चाहिँ, छैन भन्छु मैले।
हजुर, अब यहाँको मुख्य करियरको पाटोतर्फ पनि फर्किएर कुराकानी गरौँ।
हजुर
अहिले दक्षिण कोरियाका दुईवटा विश्वविद्यालयहरूमा लेक्चररको रूपमा कार्यरत हुनुहुन्छ होइन?
हजुर
अब त्यहाँ पुग्ने माध्यम चाहिँ कसरी बन्यो?
हजुर, म अलि सानो उमेरदेखिबाट नै मैले पढाउँथेँ।
हजुर हजुर
मेरो बुवा टिचर हुनुहुन्थ्यो। केही कारणवश उहाँ काठमाडौँ आउनुभयो।
हजुर
घर हाम्रो पर्वत। बुवा काठमाडौँ आउँदै गर्दा बुवाले पढाइराखेको स्कुलमा चाहिँ त्यो बेलामा म अलिकति इङ्ग्लिसमा राम्रै थिएँ भन्नुपर्छ। उहाँहरूले बुवाको ठाउँमा सन्जु आएर पढाउँदाखेरि चाहिँ उहाँहरूले बुवालाई बिदा एक्सेप्ट गर्ने भन्ने एउटा कन्डिसन रह्यो। त्यो भएको हुँदा मैले सानो उमेरमा 15 वर्षदेखि मैले पढाउन सुरु गरेको थिएँ। जब मैले भर्खरै भर्खरै 15-16 वर्ष, 15 पुरा भएको 16 लाउँदै गर्दा एसएलसी दिएपछि नै भन्नुपर्छ पढाउन सुरु गरेको थिएँ। 6 वर्ष 7 वर्ष मैले पढाएँ। बुवा रिटायर भएपछि मैले छोडेर काठमाडौँ आएको थिएँ। काठमाडौँ आएपछि मैले त्यो पढाइराखेको मेरो त्यो आफ्नो काम काठमाडौँ आएपछि पनि गर्न मन लागेर नै फेरि मन्टेसरी स्कुल खोलेको थियौँ। त्यो हुटुटी एउटा मनमा सधैँभरि नै थियो। म आफूलाई जहिले पनि मैले आफूलाई टिचरको रूपमा नै हेर्थेँ। जीवनयापन गर्नका लागि बिचमा 5-6 वर्ष 6-7 वर्ष दक्षिण कोरियामा जे जे पनि गरेँ त्यो चाहिँ एउटा लाइफको पाटो थियो। यहाँको एक्सपेन्सेस चलाउनको लागि गरेका कामहरू थिए। तर मलाई मनभित्रबाट गर्न मन लागेको काम चाहिँ सधैँभरि नै टिचिङ नै थियो। त्यो सम्भव पिएचडी नसक्ने बेलासम्म र मैले आफ्नो एउटा स्पेसियालिटी नलिएसम्म गाह्रो थियो। जब मैले पिएचडी सकेपछि सधैँभरि नै मनमा हरेक दिन घरमा जब पनि कुराकानी हुन्थ्यो, डिस्कसन हुन्थ्यो, छलफल गर्थ्यौँ, त्यो बेलामा चाहिँ मैले मेरो आफ्नो फिल्डको काम चाहिँ गर्न पाएको छैन भन्ने विषयमा नै मेरो र हस्बेन्डको धेरै कुराकानी हुन्थ्यो। यही बिचमा मैले आफैले नै दक्षिण कोरियामा चाहिँ इन्टरनेसनल पिएचडी होल्डरहरूले कहाँ चाहिँ काम गर्न सकिन्छ त भन्ने हिसाबले आफैले नै सर्च गरेँ। 6-7वटा युनिभर्सिटीहरू लिस्टेड गरेर मैले 3टा युनिभर्सिटीमा गएँ आफै। मैले भ्याकेन्सी पनि हेरिनँ, केही पनि गरेन, म इन पर्सन गएँ। म सबै कुरा लिएर गएको थिएँ। म कोरियन ल्याङ्ग्वेज पनि अलिअलि अहिले बोल्न सक्छु भन्नु पऱ्यो।
हजुर
बोल्ने भएको हुँदा फर्स्ट युनिभर्सिटी म खाङसे युनिभर्सिटी गएको थिएँ, अरू दुईवटा चाहिँ लिस्टमा अझै पनि थियो। त्यो युनिभर्सिटीमा नै म लक्की भन्नुपर्छ, ठ्याक्कै भ्याकेन्सी खुलिरहेको टाइम रहेछ। अनि अर्को त्योभन्दा पनि अझै लक्की के भन्नुपर्छ भने डिन नै डिनको अफिसमा बसिरहनु भएको रहेछ। अनि म चाहिँ काम खोज्न लागेको, मैले पढाउन चाहन्छु, भ्याकेन्सी हेर्न मलाई कोरियन ल्याङ्ग्वेज त्यति मेसो पनि भएन, यहाँ भ्याकेन्सी खुला छ भने I am interested भनेर कुरा गरेँ। कुरा गर्ने बेलामा उहाँहरूले चाहिँ के पढाउनुहुन्छ त भनेर एउटा हिसाबको इन्टरभ्यू मलाई सुरुको दिनमै लिनुभयो, किनभने उहाँहरूको लागि त्यो एकदमै अनएक्सपेक्टेड मिटिङ थियो मेरो लागि मसँग। अनि कुरा गर्दै जाँदाखेरि सबै कुरा भयो। त्यसपछि उहाँले चाहिँ मलाई लिङ्क दिनुभयो, यसमा चाहिँ अप्लाई गर्नु, there will be so many person हजुरसँग लड्ने, त्यसपछि हजुरले जित्नुभयो या हजुर पास हुनुभयो भने चाहिँ आउन सक्नुहुन्छ भनेपछि त्यसपछि मैले एप्लिकेसन दिएको थिएँ। त्यसरी मैले खाङ्सो युनिभर्सिटी सुरु गराएको थिएँ।
अहिले खाङ्सामा कति समय अध्यापन गराउनुहुन्छ,
खाङ्सो युनिभर्सिटीमा मैले 3 दिन पढाउँछु।
के विषयमा?
ग्लोबल बिजनेस म्यानेजमेन्ट भनेर छ।
हजुर
त्यो एचआरएमको विषयहरू अलिकति लिडरसिपतिर ढल्केको विषयहरू चाहिँ मैले अलि धेरै लिने गरेको छु।
हजुर। त्यस पछाडि किम्पोमा चाहिँ कसरी जोडिनु भयो?
किम्पो युनिभर्सिटीमा पनि त्यहाँको डिनले मलाई मेल गर्नुभयो। उहाँले नेपाली भाइ बहिनीबाटै सुनेको हुनुपर्छ, त्यहाँ पढाउने प्रोफेसरहरू नेपालको चाहिँ नहुनुहुँदो रहेछ र सङ्ख्याको हिसाबमा नेपाली भाइ बहिनीहरू अलिकति धेरै हुनुहुँदो रहेछ किम्पो युनिभर्सिटीमा। र यहाँ आइसकेपछि हजुरले सुरुमा मलाई पनि सोधेको प्रश्न थियो, रियालिटी र एक्सपेक्टेसन के फरक थियो त भन्ने प्रश्न हजुरले सोध्नु भएको थियो। त्यसैको उत्तर किम्पोको डिनले पनि नपाउनु भएको रहेछ। अनि नेपाली प्रोफेसरले खाङ्सो युनिभर्सिटीमा राम्रो गर्नुभएको छ भनेपछि उहाँले नै कतैबाट नम्बर लिएर मलाई म्यासेज गर्नुभएको थियो। अनि उहाँले पहिला चाहिँ मलाई काउन्सिलिङ गर्नुपर्ने छ बच्चाहरूलाई, हजुरको टाइम दिनु मिल्छ भनेर सोध्नुभयो। पछि म गएँ, गएपछि के छन् त दक्षिण कोरियाका समस्याहरू, हजुरले यसमा काम पनि गर्नुभएको रहेछ भन्नुभयो। मैले काम भन्दा बुझिनँ। उहाँले चाहिँ मैले एउटा टेलिभिजनमा प्रोग्राम ल्याउँदैछु दक्षिण कोरियामा या संसारभरि नै नेपालबाट गएका विद्यार्थीहरू कुन कुन लेभलमा कहाँ कहाँसम्म स्ट्रगल गरेर कुन ठाउँमा इस्टाब्लिस्ड हुनुभएको छ, अब चाहिँ फर्केर देशलाई के गर्न सक्नुहुन्छ त भन्ने एउटा उद्देश्य सहित, अब त्यो कति पुरा हुन्छ आउन बाँकी नै छ, त्यसको लागि मैले प्रोग्राम गरेको थिएँ। उहाँले चाहिँ ओके भनेपछि विद्यार्थीको समस्याहरू उसले नजिकबाट हेरेको रहेछ भन्ने हिसाबले मलाई चाहिँ त्यो सोध्नलाई बोलाउनु भएको रहेछ। मैले आफ्नो भिजिटिङ कार्ड दिँदै गर्दाखेरि उहाँले चाहिँ म प्रोफेसर हो भन्ने थाहा पाएपछि एउटा दुइटा क्लास यहाँ लिन मिल्छ भने can you please apply for it भनेर त्यहाँ पनि उहाँले नै मलाई दिनुभयो।
हजुर।
यो क्षेत्रमा मैले एकदमै धेरै मैले गर्न खोजेको काम भएको भएर र मैले सधैँभरि नै यसमा जान चाहेको क्षेत्र भएको भएर हुनसक्छ। किम्पो युनिभर्सिटी पनि मैले लकिली नै आयो भन्नुपर्छ। खाङ्सो युनिभर्सिटीले पनि मैले त्यो डेस्टिनी नै मलाई लकले नै त्यहाँसम्म लग्यो भन्नुपर्छ। म आफैले नै खोजेर गएको भन्छु।
हजुर। कार्यक्रम प्रवासी नारीको आजको श्रृङ्खलामा हामीले दक्षिण कोरियामा रहेर व्यवसाय सँगसँगै दक्षिण कोरियामा विभिन्न विश्वविद्यालयहरूमा अध्यापन गराइरहनुभएकी प्रोफेसर डाक्टर सञ्जु पौडेलसँग कुराकानी गरिरहेका छौँ। उहाँसँग कुराकानीलाई हामी फेरि पनि निरन्तरता दिन चाहन्छौँ। अब दुईवटा युनिभर्सिटीमा यहाँ जोइन भएकासम्म कुरा यसभन्दा अगाडि गऱ्यौँ। त्यहाँ चाहिँ नेपाली विद्यार्थीको सङ्ख्या अवस्था कस्तो छ?
नेपाली विद्यार्थीहरू धेरै हुनुहुन्छ, मङ्गोलको हुनुहुन्छ, म्यानमारको हुनुहुन्छ, भियतनामको हुनुहुन्छ।
हजुर।
तुलनात्मक रूपमा नेपाली विद्यार्थीहरू भाइ बहिनीहरू धेरै हुनुहुन्छ।
अब तपाईँ एउटा प्रदेशको ठाउँमा भनौँ न प्रवासमा आएर विश्वविद्यालयमा पढाइरहँदाखेरि त्यहाँ फेरि नेपाली विद्यार्थी नै पाउँदा चाहिँ तपाईँलाई कस्तो अनुभूति भएको थियो?
मलाई चाहिँ एकदमै खुसी लाग्छ। किन खुसी लाग्छ भने अरू युनिभर्सिटीमा नेपाली भाइ बहिनीहरू नहुँदा म प्रोफेसर मात्रै हुन्थेँ, म कन्टेन्ट पढाउँथेँ, डेलिभर गर्थेँ, आउँथेँ।
हजुर।
तर नेपाली भाइ बहिनीहरू हुँदै गर्दा मेरो स्वभावै पनि कस्तो छ भने सकभर म अरूको लागि काम लगाउन सकौँ जस्तो लाग्छ। त्यो भएर अहिले म प्रोफेसर पनि र सकेसम्म भ्याए जति उहाँहरूको अभिभावक पनि हुने कोसिस गर्छु। मैले भोगेका मेरा जस्तै मैले जुन जुन अनुभव मेरा रहे अनुभवबाट सिकाइ पनि हुन्छन्, चुनौतीहरू पनि धेरै क्रस गरेर आइएको हुन्छ। यही उहाँहरूलाई नबितोस् भनेर मैले म अभिभावक पनि आफूलाई सम्झिँदै गर्दा खुसी लाग्छ मलाई त।
हजुर। जस्तो अब नेपाली विद्यार्थीहरू त्यहाँ पुग्दै गर्दाखेरि अन्तर्क्रिया चाहिँ कतिको हुन्छ? उनीहरूले तपाईँसँग कुरा सेयर गर्दाखेरि कस्ता कस्ता कुराहरू सेयर गर्छन्, समस्याको कुराहरू लगायत अरू विषयमा चाहिँ?
हजुर, दक्षिण कोरियामा स्पेसली ब्याचलर डिग्री गर्न आउनुभएको स्टुडेन्टहरूको लागि चाहिँ एडभाइजर हुनुहुन्छ, एडभाइजर प्रोफेसर हुनुहुन्छ।
म पनि गएको सेमेस्टरमा फरक भाइ बहिनीहरूको एडभाइजर थिएँ। अहिले मेरो एडभाइजिङमा 59 जना हुनुहुन्छ। उहाँहरूको लागि चाहिँ इन पर्सन 1 to 1 नै काउन्सिलिङ पनि हुन्छ, उहाँको कुराहरू पनि सुनिन्छ, मैले जानेको एडभाइसेसहरू उहाँहरूलाई दिन्छु र कति धेरै कुरा उहाँहरूले सुन्नुहुन्छ पनि। र मैले देखेको कुरा अहिले चाहिँ भाइ बहिनीहरू जुन एक्सपेक्टेसन लिएर आउनुहुन्छ, हाम्रो बेलामा भन्दा अहिलेको भाइ बहिनीहरूको चाहिँ रियालिटी हाम्रो बेलामा अलि कम थियो, अहिले चाहिँ एकदमै डिफ्रेन्सेस छ, धेरै नै डिफ्रेन्सेस छ। किनभने नेपालबाट आउँदै गर्दा उहाँहरूले यस्तो इमेज लिएर आउनुहुन्छ, त्यो यहाँ त पटक्कै छँदै छैन, हुँदै हुँदैन। त्यो हुँदाखेरि एक हिसाबले सोचेको जस्तो नपाउँदाखेरि आफ्नो कम्फर्ट जोनभन्दा बाहिर यहाँ आउँदा फ्यामिली हुनुहुँदैन, सोचेको जस्तो कोरिया छैन, बाहिर काहीँ वातावरण यिनीहरूलाई पनि त ल्याङ्ग्वेज छैन, सबैजना काममा जाँदै गर्दाखेरि भाषाकै कारणले र सुरुको सेमेस्टरमा चाहिँ कामै गर्न पनि नहुने हुँदा एकदमै लोन्ली फिल धेरै गर्नुभएको हो कि। र कोहीले हजुरहरूलाई के छ भनेर सोद्धाखेरि चाहिँ मेरो कुरा मात्र सुन्दै हुन्थ्यो भन्ने खालको मैले धेरै पाउँछु र मैले सुन्छु पनि। धेरै सुन्दाखेरि चाहिँ काम पाएको छैन, यहाँ यस्तो समस्या भयो, घरमा बसेको त्यहाँ समस्या छ, सर्नुपर्ने, भाषा जानेन, हजुर बोलिदिनु न, ब्याङ्क खाता खोल्दा कसरी खोल्नुपर्छ, यो गर्दा कसो, मतलब सानो सानो कुराहरू पनि उहाँहरूले त्यो टाइममा सेयर गर्नुहुन्छ। त्यो चाहिँ मलाई सम्भव हुने भयो, किनभने मेरो त्यो समय 2-3 घन्टा उहाँहरूको लागि नै यस्तै यस्तै विषयका लागि नै छुट्याइएको हुन्छ।
हजुर।
यो अहिले नयाँ कन्सेप्ट पनि हो खान्जु युनिभर्सिटीमा, यो सेमेस्टरबाट अझै धेरै टाइम छुट्याएर गर्नुभएको छ। र जसको म एडभाइजर छैन उहाँहरूले पनि लन्च आवरमा बिहान बेलुकीमा म्यासेज गरेर आउनुहुन्छ। कतिलाई चाहिँ मैले मेरो आफ्नो ठाउँबाट सघाएको पनि छु, मैले गर्न सकेको कुरा मैले गरेको पनि छु। कति कस्तो कुनै कुनै समस्या चाहिँ मैले गर्न नसक्ने समाधानहरू हुन्छन्, मैले दिन नसक्ने एडभाइसहरू पनि हुन्छन्। कुनै कुरा एडभाइस दिँदै गर्दाखेरि त्यो ठाउँमा म नै बसेर सघाउनु पर्दाखेरि मैले समाधान गर्न सक्ने भयो भने मैले एडभाइस दिने हो।
हजुर।
मैले भन्नको लागि मात्र उहाँहरूलाई सान्त्वना मात्रै दिएर हुँदैन। कुनै कुनै समस्या चाहिँ यस्ता लिएर आउनुहुन्छ जुन मेरो हातभन्दा बाहिरको हुन्छ, त्यो बेलामा चाहिँ नराम्रो लाग्छ। भाइ बहिनीहरू सानो उमेरका हुनुहुन्छ, 20-21 वर्षको हुनुहुन्छ, त्यो बेलामा के राम्रो नराम्रो भन्ने पनि अझै बुझिसकेको हुनुहुन्न, कच्चा हुनुहुन्छ।
हजुर।
भनेपछि हजुरले भाइ बहिनीहरूका समस्या कति समस्याहरू धेरै लिएर आउनुभएको छ, किनभने रियालिटी एक्सपेक्टेसन एकदमै फरक छ।
हजुर। अब पछिल्लो समय जुन लहर बढिरहेको छ नेपालबाट कोरियामा विद्यार्थी भिसामा आउने कन्सल्टेन्सीहरूले पनि त्यो अनुसार विज्ञापन गरेर कोरियामा एकदमै राम्रो छ भन्ने हिसाबले विज्ञापन गरेर मान्छेहरूलाई लालायित बनाएर कोरियासम्म ल्याइरहेछन्, त्यो पनि 15 लाख, 16 लाख, 17 लाख पैसा तिरेर। कोरिया चाहिँ अब काम गर्न आउनका लागि त निसङ्कोच अब राम्रो देश हो। अब पढ्नका हिसाबले आउनलाई कतिको यहाँको आफ्नो अनुभवले हेर्दा अथवा अरू नेपाली विद्यार्थीले यहाँ गरेको प्रगतिको हिसाबले हेर्दा कतिको सम्भावना भएको देश हो दक्षिण कोरिया?
सम्भावना भएको देश हो, अवसरहरू पनि उत्तिकै भएको देश हो। सँगसँगै जहाँ सम्भावना छन्, जहाँ अवसरहरू छन्, त्यहाँ चुनौती र समस्याहरू पनि हुन्छन्। हामी चाहिँ कति प्रिपेयर भएर आउँछौँ त भन्ने कुराले म्याटर गर्छ। एजेन्सीहरूले पैसा धेरै लिएका छन् भन्ने गुनासो धेरै ठाउँमा सुनिन्छ। त्यो पनि एक हिसाबले हामी अलिकति अल्छी पनि भएर हो कि भन्ने हिसाबले पनि मैले हेर्छु। किनभने अहिले हामी इन्टरनेटको युगमा छौँ, हाम्रो हातमा सोसियल मिडिया छ, विभिन्न डिजिटल प्लेटफर्महरू छन् जहाँबाट सजिलै हामीले हरेक ठाउँको सूचनाहरू लिन सक्छौँ। नेपालमै बनाउने डकुमेन्टेसनहरू पनि कसरी गर्ने भनेर हामी लाग्यौँ भने आफैले गर्न सक्ने कामहरू धेरै हुन्छन्। हामीहरूलाई चाहिँ बरु पैसा गए जाओस्, उहाँ गएर फेरि कमाइहालौँला, यो काम चाहिँ सजिलै अरूले नै गरिदिउँ न भन्ने हिसाबले पनि हामीले पैसा धेरै खर्च गरेका छौँ कि अहिलेका भाइ बहिनीहरूले त्यतातिर चाहिँ धेरै खर्च गर्नुभएको छ कि जस्तो लाग्छ। नत्र होइन भने सरसर्ती हेर्दाखेरि धेरै युनिभर्सिटीहरूमा चाहिँ 50% स्कलरसिप इन्टरनेसनल स्टुडेन्टहरूले पाउनुहुन्छ। त्यसले गर्दाखेरि हाराहारीमा 1.5 देखि 2 लाखसम्म नेपालको एउटा सेमेस्टरको फी हुन्छ।
अब काम गरेपछि एजेन्सीहरूले पक्कै पनि सर्भिस चार्जहरू लिनुहुन्छ होला, त्यो पनि नेपालले तोकेको नेपालको पोलिसी, नेपाल गभर्मेन्टको पोलिसी अनुसार $1000 हो भन्ने मैले सुनेको छु।
उहुँ,
भनेपछि 1-1.5 लाखभित्र उहाँहरूले लिन नै पाउनुहुन्छ नियमसङ्गत। भनेपछि त्यसलाई जोड्दा र आफ्नो फ्लाइट टिकट गर्दाखेरि अलिअलि डकुमेन्टेसन गर्दाखेरि 4-5 लाखभित्र चाहिँ उहाँहरू यहाँ आउन सक्नुहुन्छ होला जस्तो लाग्छ मलाई।
हजुर।
त्यो फी पनि युनिभर्सिटी अनुसार फरक पनि हुन्छ र कुन विषयमा पढ्न आउँदै हुनुहुन्छ त्यो विषयले पनि फरक पार्छ। तर दक्षिण कोरियामा यति धेरै युनिभर्सिटीहरू छन् जहाँ 100% स्कलरसिपमा पनि उहाँहरू पढ्न आउन सक्नुहुन्छ।
उहुँ,
कति त गभर्मेन्टकै स्कलरसिपहरू पनि छन्, कोइका स्कलरसिप छ, जिकेएस स्कलरसिप छ र अरू पनि प्रोफेसरहरूले नै दिने स्कलरसिपहरू पनि युनिभर्सिटीका धेरै छन्।
जिकेएस। हजुर।
र एक दुईजना उदाहरण पनि हुनुहुन्छ दक्षिण कोरियामा त्यस्तै स्कलरसिपमा पढ्न आएर अहिले राम्रो गरिरहनु भएको पनि छ।
उम्,
भनेपछि हामीहरू अल्छी नगरिकन युनिभर्सिटीहरू रिसर्च गरेर खोज्न सक्दा त हामी एकदमै फ्रीमै कोरिया आउन सक्छौँ, पढ्न सक्छौँ। यहाँ आइसकेपछि र 6 महिना मेहनत गरेर कोरियन ल्याङ्ग्वेज पढेर जानेपछि भाषा जाने नै यहाँको समाजमा गएर घुलमिल हुन सक्ने हो।
उम्,
जब नेटवर्क बढाउन सक्नुहुन्छ त्यसपछि नै अपर्च्युनिटिजहरू आउने हो। त्यो गर्न सक्दाखेरि विद्यार्थीलाई नराम्रो त पटक्कै छैन। तर यहाँ अहिले के भइरहेछ भने एउटा चाहिँ इन्फर्मेसन ग्याप छ, अर्को चाहिँ जुन सोसियल मिडियामा न्युजहरूमा बिना रिसर्च आइरहेको हुन्छन्, दक्षिण कोरियामा 4 लाख 5 लाख कमाइन्छ भन्ने खालको अफवाह फैलिएका हुन्छन्।
उम्,
त्यो दुनियाँमा टेकेर त्यो संसारमा बसेर यहाँ जो भाइ बहिनीहरू आउनुहुन्छ उहाँहरूको लागि चाहिँ त्यो 16-17 लाख केही पनि होइन।
उम्,
उहाँबाट 5 लाख महिनामा कमाउँदा 4 लाख कमाउँदाखेरि 3 महिनामा मैले कमाइहाल्छु नि भनेर उहाँ धेरै पैसा खर्च गरेर आउनुहुन्छ।
3-4 महिनामा तिर। हजुर।
तर यहाँ आउँदाखेरि चाहिँ त्यस्तो छँदै छैन। त्यो हिसाबको दक्षिण कोरियाको कमाइ खोइ कहाँनिर हुन्छ मैले त थाहा पाएको छैन।
उम्,
म यहाँ यो 8 वर्षमा कसैले 6-7 घन्टा 8 घन्टा काम गरेर 5 लाख कम्पनीले दियो है भनेर भन्नुभएको रियालिटी चाहिँ पक्कै पनि छैन। कुनै कुनै केस हुन्छ जहाँ त्यसरी कमाइ हुनको लागि काम पनि त्यही अनुसारको गर्नुहुन्छ होला, राति सुत्दै नसुती 24 घन्टा पनि काम गर्नुभएको छ होला, गर्न नचाहँदा पनि कम्पनीका त्यो बाउन्ड्रिजहरू छन् होला, लिमिटेसनहरू छन् होला, उहाँहरूले गर्नु नै पर्ने हुन्छ होला, त्यसपछि तलब आउँछ।
उम्, उम्,
एकचोटि त्यो फोटो खिचेर एउटा स्लिप 5 लाख लिएको फेसबुकमा हाल्दैमा, सोसियल मिडियामा आउँदैमा अरू एकजनाले हालेको म्यासेजले चाहिँ अरू 90,000 1 लाखको हाराहारीमा भएको नेपालीलाई, 70,000को हाराहारीमा भएको नेपाली सबैजनालाई जेनरलाइज गर्दाखेरि चाहिँ आएको समस्या हो यो म भन्छु।
उम्,
यदि यस्ता अफवाह नफैलिने, यहाँको रियालिटी जे छ त्यही बाहिर आउने इन्फर्मेसन हामीले फलो गर्न सक्ने हो भने 16-17 लाख खर्च गरेर कोही पनि भाइ बहिनीहरू दक्षिण कोरिया आउनुहुन्न होला जस्तो मलाई लाग्छ। मलाई सधैँभरि नै महसुस हुने इन्फर्मेसन फ्लो नभएकै कारणले गर्दा एजेन्सीहरूले होइन कोरिया जानेपछि यति तिर्नु न भनेपछि ऋणै खोजेर पनि तिर्न बाध्य पनि हुनुहुन्छ।
उम्।
नेपालमा अपर्च्युनिटीहरू छैन, यहाँ यति खोजेर गयो भने 3-4 महिनामा कमाइहालिन्छ, तिरिहालिन्छ भन्ने एउटा त्यो मेन्टालिटी बसेको छ जुन एकदमै गलत छ, चिर्न आवश्यक छ।
हजुर। अब यहाँको कुरा चाहिँ सारमा भन्दाखेरि जस्तो कोरियामा एउटा लेभलको पढाइ पढ्नका लागि मात्रै आउने हो भने चाहिँ निकै राम्रो छ। कमाइको आश गरेर त्यसपछि पढ्दै कमाउँछु भन्ने हिसाबले आउँदा चाहिँ अलिकति आफ्नो एक्सपेक्टेसन पुरा नभएर गलत बाटोमा जान सक्छ भन्ने नै।
होइन, पढ्दै पढ्दै काम गर्दै यहाँको फी तिर्नलाई गाह्रो छैन दक्षिण कोरियामा, किनभने दक्षिण कोरियामा विद्यार्थी भाइ बहिनीहरू आएको एलियन कार्ड जब लिनुहुन्छ, पहिलो सेमेस्टर भनौँ न सरदरमा भन्दाखेरि पहिलो सेमेस्टर सकेपछि काम गर्न पाउनुहुन्छ।
हजुर। उम्, उम्,
काम गर्दाखेरि 20-25 घन्टा भनेको हुन्छ, त्यो ल्याङ्ग्वेजले पनि फरक पार्छ, हजुरको ल्याङ्ग्वेजको लेभल कति छ त्यसले पनि हजुरले काम गर्ने वर्किङ आवरहरू बढ्छ।
उम्,
र काहीँ काहीँ चाहिँ हजुर भाषा एकदमै राम्रो जान्ने भयो भने वर्किङ आवरले पनि फरक पर्दैन, किनभने हजुरलाई भाषा आउँछ, काम गर्न सक्नुहुन्छ भने विकेन्डको लागि चाहिँ काम गर्न मिलिहाल्यो।
उम्,
यसलाई काटेर फेरि भन्छु गाउँका
हजुर।
विद्यार्थीहरूलाई काम गर्दै पढ्नलाई सजिलो छ, गाह्रो छैन, किनभने गभर्मेन्टले 20 घन्टादेखि 25 घन्टा विकली काम गर्नु भनेर त्यो फेसिलिटी दिएकै छ। त्यो पनि अझ भाषाको स्तर अनुसार आवर बढ्छ, युनिभर्सिटीले पनि काम गर्नलाई अनुमति दिन्छ। त्यो 6 महिनापछि सरदरमा जेनरलमा भन्दा 6 महिनापछि भनौँ, त्यसको पनि एलियन कार्ड आएपछि कुन लेभलमा आएको, कति ल्याङ्ग्वेज हजुरको छ त्यसले फरक पार्छ। तर जेनरलमा भन्नुपर्दा एक सेमेस्टर पछि चाहिँ नर्मली काम गर्न पाउनुहुन्छ पार्ट टाइम कामहरू।
हजुर।
त्यो हुँदाखेरि पार्ट टाइम काम गरेकोले यहाँको फी तिर्न मजाले सकिन्छ। तर समस्या चाहिँ कहाँनिर भइदियो भने नेपालबाट जो यहाँ आउनु भएको छ पछिल्लो समय पढ्नलाई, उहाँहरू पढ्नलाई सर्टिफिकेट लिनलाई भन्नुभन्दा पनि पढ्न पनि म पढ्छु, सर्टिफिकेट पनि लिन्छु र सँगसँगै मैले घरमा पैसा पनि पठाउँछु भनेर आउनुहुन्छ। बुवा आमाले म कमाउन जान्छु भनेर छोराछोरीले भनेर विद्यार्थी भिजामा आउने, D2 भिजामा आउने, त्यो ट्र्याक समातेपछि बुवा आमाले पनि साथ दिनुहुन्छ। क्रेडिटका कुरा हुन्छन्, बाहिरबाट लोन लिएका कुराहरू हुन्छन्, उहाँ गएपछि कमाइहालिन्छ नि भनेर चर्को ब्याजमा पैसा लिनुहुन्छ। यहाँ आइसक्दाखेरि यदि विद्यार्थीले पढ्ने र काम गर्ने फी तिर्ने मात्रै हुँदाखेरि चाहिँ सहज छ, गाह्रो छैन। तर यहाँ समस्या के भइदियो भने त्यो विद्यार्थीले आएको महिनादेखि नै पैसा कमाएर घरमा पठाउनु पर्ने बाध्यता छ। यदि ल्याङ्ग्वेज पढ्ने, यहाँ आएर 6 महिनाको लागि चाहिँ पैसाको टेन्सन नहुने, 6 महिनाको खर्च पहिला नै उहाँबाट व्यवस्था गरेर आउने, बस्न र खानलाई समस्या भएन भने सातौँ महिनादेखिबाट उहाँहरू आफै कमाउन थाल्ने र आफ्नो मात्रै एक्सपेन्सेस सर्टेन टाइमको लागि 1 देखि 1.5 वर्षको लागि त्यो मेन्टालिटी लिएर आउनुभयो भने विद्यार्थीहरूलाई गाह्रो छैन।
हजुर।
र एउटा ग्रेजुएसन गरिसकेपछि कोरिया सरकारले नै D10 visa भनेर दिएको छ, जसलाई चाहिँ जब सर्चिङ भिजा भनेर भन्छौँ हामी। त्यो जब सर्चिङ भिजामा ल्याङ्ग्वेज हेरेर, सर्टिफिकेट हेरेर मजाले वर्क पर्मिटै लिएर काम गर्न पाउने र त्यहीँबाट E7 पनि बनाउन मिल्ने, F2R visa पनि बनाउन मिल्ने पछिल्लो समयमा त्यो फेसिलिटी पनि आइरहेको छ। तर समस्या चाहिँ मैले अघि भने जस्तै धेरै पैसा तिरेर आउनुहुन्छ, तुरुन्त कमाएर नपठाए त्यसको विकल्प छैन।
हजुर।
बुवा आमालाई उहाँ पैसा माग्ने मान्छेहरूले अताउँदाखेरिको निस्केको समस्या चाहिँ हो दक्षिण कोरियामा।
हजुर। अब विषयगत हिसाबले पनि कुनै विषय चाहिँ अवसर भएका विषयहरू पढिसके पछाडि जुन अवसर प्राप्त हुन्छ त्यस्तो होला। कोरियामा चाहिँ के विषय पढ्यो भने चाहिँ अलिकति बढी सम्भावना हुन्छ नेपालबाट आउनेहरूले चाहिँ के विषयमा पढ्नलाई आउने त कोरिया?
हजुरलाई मैले यसमा चाहिँ म क्लियर भएर भन्नुपर्छ, दक्षिण कोरियामा हामीले पढेकै फिल्डमा काम पाउनलाई चाहिँ एकदमै गाह्रो छ, धेरै नै गाह्रो छ।
हजुर। हजुर।
केही पर्सेन्टहरू चाहिँ जे जुन फिल्डमा पढ्नु भएको छ त्यही फिल्डमा काम गर्नुभएको छ, बाँकी काम गर्ने भनेको सरस्वती भन्दा जेनरलमा भन्दा साधारण भाषामा भन्नुपर्दा आफ्नै काम गरेको फिल्डमा काम गर्न चाहिँ दक्षिण कोरियामा अलिकति गाह्रो छ। भाषा नै हो त्यसको लिमिटेसन, बाउन्ड्री भाषा नै हो, भाषा नै चुनौती हो, त्यसैले पनि पाइँदैन भन्छु मैले। तर भाषा नहुँदाखेरि कामै गर्दाखेरि सर्टिफिकेटै हुँदैखेरि पाएको अवसर भनेको पनि हामीले काम गर्ने भनेको मार्टहरूमा, ब्याङ्कहरूमा पछिल्लो समय देखेको होइन भने कम्पनीहरूमै हो विद्यार्थीहरूले काम गर्ने। हामी सबैले काम गरेको त्यही नै हो। एउटा लेभल कटेपछि यसमा म स्पेसियल हो, यसको चाहिँ स्पेसियालिटी मसँग छ भनेर गएका जस्तो मैले जस्तो अवसर पाएको चाहिँ एकदमै कम हुनुहुन्छ। त्यो हिसाबले कुन मा पढ्न आउँदाखेरि यहाँ काम गर्न सजिलो छ त भन्नुभन्दा पनि मैले चाहिँ करियर केमा देखेको छु त्यो सोचेर पढ्न आउँदाखेरि हुन्छ। र यहाँ दक्षिण कोरियामा आएर गर्ने चाहिँ हजुरहरूले जब हो, काम जे पनि गर्नुपऱ्यो, करियर चाहिँ हजुरले रोजेर आएको विषयमा पछि बन्दै जाने कुरा हो। त्यही भएर जबलाई, कामलाई दक्षिण कोरियाको र करियरलाई चाहिँ फरक फरक राखेर आउनु होला भन्छु मैले चाहिँ।
हजुर। अब अलिकति विद्यार्थीभन्दा अरू भिजाका कुराहरू पनि गरौँ होइन। समग्रमा कोरियामा जुनसुकै भिजामा आए पनि अब काम गर्न आए पनि म 5 वर्ष काम गर्छु जान्छु भन्ने हुन्छ। पढ्न आउनेहरूले पनि म सर्टेन टाइम पढ्छु त्यसपछि जान्छु। इभन अहिले त भिजिटमा आएर अनि यहाँ चाहिँ अनि के के गरेर भिजा बनाएर बस्नेहरू पनि हुनुहुन्छ। दक्षिण कोरियामा अहिले नेपाली स्थायी बसोबास गर्नेहरूको सङ्ख्या पनि बढ्दै गइरहेको छ। विभिन्न भिजामा लामो समय बस्न सक्ने भिजाहरू पनि अब सरकारले पनि प्राथमिकता नै दिइरहेको छ। खास दक्षिण कोरियामा के छ र यति धेरै अब अरू देशको पनि होलान् तर नेपालीहरू चाहिँ आकर्षित भएर अलिकति लामो समय बस्न खोजिरहनु भएको होला?
दक्षिण कोरियामा आएको नेपालीहरू मेहनती छन् भन्ने त पहिला पनि मैले भनिहालेँ, तर मलाई चाहिँ के लाग्छ भने हामी नेपालीहरू सजिलै अडप्ट गर्छौँ।
हजुर।
जस्तो अरू देशको तुलनामा नेपालीहरूले भाषा सजिलै अडप्ट गर्छौँ। खानेकुराहरू पनि हामीलाई खासै धेरै समस्या आउँदैन जस्तो लाग्छ। खानेकुराको कल्चर पनि हामीले छिट्टै नै अडप्ट गर्छौँ। त्यो सँगसँगै काम गर्नलाई हामी मेहनती छौँ। काम गर्नको लागि हामीलाई ठग्न आउँदैन, आँखा छल्न आउँदैन धेरै, मैले सबैजना समग्रमा भन्नुपर्दा। त्यो हुँदाखेरि पछिल्लो समय नेपालीहरू दक्षिण कोरियामा हुने कम्पनीहरूमा या दक्षिण कोरिया सरकारकै लागि आँखामा परेको हो कि भन्ने प्रमाणित त पछिल्लो समय बढ्दै गएका इपिएसका कोटाले पनि गर्छ।
हजुर।
त्यो सँगसँगै दक्षिण कोरियाको घट्दो जन्मदर र या पछिल्लो समय भइरहेको कामदारको अभावले गर्दाखेरि पनि काम गर्न नपाउने, वैधानिक रूपमा काम गर्न नपाउने नेपालीहरूले पनि काम गरिरहनु भएको छ, जुन नेपालको दक्षिण कोरियाको सरकारलाई पनि थाहा छ जस्तो लाग्छ मलाई चाहिँ। थाहा छ नि, किन थाहा छैन?
हजुर, थाहा।
त्यही भएर थाहा छ र त बेला बेलामा उहाँहरूले इलिगल्ली काम गर्नुभएकोहरू, इलिगल्ली बस्नु भएकोहरू यो बेलामा चाहिँ भलन्टियरी एक्जिट गर्नुहोस् भनेर त्यो फेसिलिटी लिएर आउनुहुन्छ, त्यो अपर्च्युनिटी लिएर आउनुहुन्छ। यो चाहिँ यहाँ चाहिँ कामदारको कमी छ, हामी चाहिँ काम गर्नको लागि सक्षम छौँ। त्यो सँगसँगै त्यो काम गर्ने कल्चरमा चाहिँ हामी सजिलै भिज्छौँ र त्यहाँको सबै इन्भाइरोमेन्ट सजिलै अडप्ट गर्ने भएको भएर नेपालीहरू दक्षिण कोरियाको काम गर्ने कम्पनीहरूको रोजाइमा छौँ। त्यो सँगसँगै हामीहरूलाई यति सजिलै ट्याक्स पनि वैधानिक रूपमा काम गर्नेले त ट्याक्स तिरेकै छौँ, अवैधानिक रूपमा काम गर्नेहरूले ट्याक्सै पे नगर्दाखेरि कमाइ पनि राम्रै भएको छ। दक्षिण कोरियामा कमाएको हरेकले सबै पैसा नेपालमा पठाउनुहुन्छ रेमिटेन्स मार्फत।
हजुर।
त्यो भएको भएर पनि नेपालीको लागि दक्षिण कोरिया र दक्षिण कोरियाका लागि नेपाली चाहिँ रोजाइमा परेका हुन् जस्तो लाग्छ मलाई।
हजुर। अब जस्तो व्यवसाय गर्नेहरूको सङ्ख्या पनि, व्यवसायहरूको सङ्ख्या पनि अहिले पछिल्लो समय त बढिराखेको छ। कतिले त अब भिजा भनौँ न, भिजा बनाउने हिसाबले व्यवसाय गर्ने होइन, व्यवसाय नै गर्ने हिसाबले होइन कि भिजा बनाउने हिसाबले व्यवसाय गर्ने पनि गरिरहनु भएको छ। त्यो हिसाबले गर्दा अहिले खास गरी दक्षिण कोरियामा D8 भिजाको अलिकति चाम बढेको, अलिकति मान्छेहरूले खोजीनीति गर्न थालेको त्यो पनि देखिन्छ। व्यावसायिक अवस्था चाहिँ कस्तो छ दक्षिण कोरियामा?
यस्तो छ, पहिला चाहिँ म हजुरको पहिलो कुरामा जान चाहेँ।
हजुर।
मैले पहिला पनि कसरी व्यवसाय सुरु गरेँ त भन्दा हजुरलाई मैले भनेको थिएँ। व्यवसाय यहाँ हाम्रो रोजाइमा भन्नुभन्दा पनि यो चाहिँ एउटा माध्यम हो है यहाँ अलिकति सस्टेन भएर बस्नका लागि भन्ने रोजाइ भगाउन सक्छ जस्तो लाग्छ एउटा। अर्को चाहिँ भिजा जुन हाम्रो G2G भिजाबाट आउनुहुन्छ उहाँहरू चाहिँ 4 वर्ष 8 महिना बसेपछि, यदि भाषामा 10 महिना, ओके, 4 वर्ष 10 महिना बसेपछि उहाँहरू फर्किनु पर्छ।
10 महिना, हजुर। 4 वर्ष 10 महिना, हजुर।
यदि भाषा राम्रो गर्नुभयो, भाषा जान्नुभयो, पछिल्लो सम्म त भाषा पनि नपढिकन 3 वर्षपछि E7 skill worker change गर्ने भनेर रुलहरू आइरहेको छ, चेन्ज भइरहेको छ।
हजुर।
त्यो हुँदाखेरि काम गर्ने कम्पनी राम्रो छ भने त उहाँहरूले त्यहाँ उयो स्किल वर्कर भनेर E7 visa गरेर लामो समय काम गर्दै बस्न मिल्यो। कुनै कुनै कामहरू कम्पनीहरू कस्तो छन् भने त्यहाँ लङ टर्म काम गर्नलाई अलिक गाह्रै छ। त्यो हुँदाखेरि दक्षिण कोरिया तुरुन्त छोड्न मन छैन र त्यहाँ E7 visa जुन अनस्किल वर्करमा आउनुहुन्छ त्यहाँ काम गर्दै जाँदा अनुभवको हिसाबले, एक्सपिरियन्सको हिसाबले दिने जुन स्किल वर्कर छ त्यो लिन नसक्दाखेरि म यो लिन्न भन्दाखेरि अर्को अप्सन के त भन्दा भिजा चेन्ज गर्ने।
हजुर।
कुन भिजा चेन्ज गर्ने त भन्दा पछिल्लो समय दक्षिण कोरियाले चाहिँ दक्षिण कोरियाको यो पछिल्लो 60-70 वर्षदेखि नै जब दक्षिण कोरिया अविकसित थियो, विकास हुने चरणमा थियो, त्यो बेलादेखि नै इम्पोर्ट र एक्सपोर्टबाट नै एक्सपोर्ट धेरै गर्यो भने नै देश विकास हुन्छ भन्ने एउटा पोलिसी ल्याएको थियो। त्यो पोलिसी ल्याउने बेलामा सँगसँगै जसले यहाँ आएर व्यवसाय सुरु गर्छन्, व्यवसाय गर्छन् र एक्सपोर्ट धेरै गर्छन्, उनीहरूको लागि चाहिँ नो ट्याक्सेसन सँगसँगै यहाँ बस्न पाउने फेसिलिटी दिएको थियो। त्यो अहिले पनि छ, कायम नै छ। त्यो हुँदाखेरि नेपालबाट पैसा ल्याएको देखाउने र यहाँ एउटा व्यवसाय हुँदाखेरि लङ टर्म यहाँ बस्न पाइन्छ भन्ने मेन्टालिटीसहित व्यवसाय सुरु गर्नेको सङ्ख्या चाहिँ धेरै छ। होइन भने त बाहिर काम गर्दाखेरिको कमाइ, हस्बेन्ड वाइफ दुईजनाले बाहिर काम गर्दाखेरि कमाउने कमाइ व्यवसायमा कमाउने कमाइभन्दा धेरै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो अब यहाँको व्यक्तिगत अनुभवको कुरा पनि गरौँ। यहाँ त विद्यार्थी भिजामा D2मा दक्षिण कोरिया आउनुभयो, D2मा आइसकेपछि D8मा चेन्ज गर्नुभयो, त्यो बेला चाहिँ कतिको सजिलो गाह्रो भयो?
हजुर, D8 visa भनेको इन्भेस्टमेन्ट भिजा भन्छौँ हामीले।
हजुर।
यहाँ नेपालबाट, मेरो आफ्नो देशबाट दक्षिण कोरियामा मैले पैसा लिएर आउँछु र मैले यहाँ व्यवसाय गर्छु भन्यो भने दक्षिण कोरिया सरकारले चाहिँ इन्भेस्टमेन्ट भिजा भनेर दिन्छ, त्यसलाई डिएड भिजा भन्छौँ हामी।
हजुर।
त्यो सजिलो त छैन। मैले हजुरलाई पहिला पनि भने झैँ मेरो बाबु यहाँ आउँदै गर्दा र मैले बाहिर काम नगर्दाखेरि सँगसँगै मैले बाबु सँगसँगै गर्न मिल्ने काम के त भन्ने रोजाइमा मेरो व्यवसाय थियो। तर असम्भव पनि छैन। भाइ बहिनीहरू जो पछिल्लो समय आउनु भएको छ र जुन G2G भिजामा इपिएस सिस्टमबाट आउनु भएको छ, उहाँहरूलाई पनि यदि भिजाकै लागि लम्बो समय बस्नका लागि नै हजुरले डिएड भिजा चेन्ज गर्ने, व्यावसायिक भिजा चेन्ज गर्ने सोच्नु भएको छ भने त्यसो नगर्नु हुन मैले सल्लाह दिन्छु। यदि हजुरहरूको एम नै, उद्देश्य नै व्यवसाय गर्छु भन्ने एउटा भिजनसहित नयाँ कन्सेप्टसहित आउनुहुन्छ भने त एकदमै राम्रो छ। होइन भने भिजाकै लागि अहिले दक्षिण कोरियामा डिएड बनाइरहनुपर्छ जस्तो मैले मान्दिनँ। मेरो बेला र अहिले चाहिँ फरक छ। म जति बेला मैले डिएड भिजा चेन्ज गरेँ त्यो बेलामा चाहिँ विद्यार्थीहरूलाई या त D2 visa नै विद्यार्थी भिजै थियो, होइन भने जब सर्चिङ भिजा D10 थियो। त्यसपछि यदि बस्न चाह्यो भने फेरि D2 नै थियो। तर अहिले चाहिँ भाषा जान्यो भने पर्मानेन्ट रेसिडेन्ट हुन सक्ने सम्भावनाहरू धेरै भएको हुँदा त्यताभन्दा बरु धेरै कोरियन ल्याङ्ग्वेज पढ्नमा र आफ्नो ग्रेजुएसनको नम्बरहरू राम्रो ल्याउनतिर लाग्नुभयो भने यहाँ सस्टेन हुन सकिन्छ जस्तो लाग्छ। यदि कसैले व्यवसाय नै गर्न चाहनुहुन्छ भने चाहिँ त्यो पनि असम्भव छैन। हजुर जो यहाँ हुनुहुन्छ उहाँको बायोलोजिकल रिलेटिभहरूले उहाँको अकाउन्टमा पैसा पठाइदिँदाखेरि र त्यस पछाडि प्रोसेस छ नि, सबै प्रोसेस बुझ्नको लागि चाहिँ एउटा कोट्रा भन्ने कोट्राको वेबसाइट छ, त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। त्यस पछाडि अर्को हाई कोरियामै पनि डिएड भिजा चेन्ज गर्ने के के हुन् त क्राइटेरिया भनेर हेऱ्यो भने त्यहाँ सबै नै इन्फर्मेसन राखेको हुन्छ। र अझ बेटर हजुरहरूलाई मैले यहाँबाट भन्दै गर्दा सुन्नुभएको सबैजनाको लागि जानकारीको लागि चाहिँ यी साइटहरू इङ्ग्लिसमा पनि अभाइलेबल छन्।
हजुर।
त्यो हुँदाखेरि असम्भव छैन। फेरि पनि मैले दोहोऱ्याउँदाखेरि यदि भिजाकै लागि व्यावसायिक भिजा चेन्ज गर्दै हुनुहुन्छ भने एकदमै एक्सपेन्सिभ छ, यो महँगो छ।
हजुर।
हामीले नेपालबाटै 1 करोड लिएर आएको देखाउनलाई अलिक गाह्रो छ, लिएर आउनुपर्छ।
नेपाली 1 करोड रुपियाँ नेपालबाट देखाउनु भयो। हजुर।
त्यो 1 करोड ल्याएर यहाँ इन्भेस्टमेन्ट गरे बापत दिने visa investment visa D.Ed visa हो। भनेपछि अब यहाँ कमाउन लागेको हामी फर्केर फेरि नेपालमा हाम्रा परिवारहरूलाई हेर्नुपर्छ। एक हिसाबले हामी श्रम बजारमै आएको भन्नुपर्छ दक्षिण कोरिया। भनेपछि त्यति धेरै इन्भेस्टमेन्ट गरेर भिजाकै लागि गर्नुभन्दा पढ्नुभयो, पढ्नलाई मेहनत गर्नुभयो, कोरियन ल्याङ्ग्वेजको 4-5 कम्प्लिट गर्नुभयो भने सजिलै पर्मानेन्ट रेसिडेन्ट हुन सकिन्छ। र हजुरलाई केही काम गर्ने बाउन्ड्रीहरू नै लिमिटेसन नै हुँदैन भने त त्यतातिर चाहिँ विन विन सिचुएसन हुन्छ जस्तो लाग्छ मलाई। तर यदि कसैले नेपालको सामानहरू यहाँ ल्याएर बेच्न चाहनुहुन्छ, यहाँको सामानहरू नेपालमा बेच्न चाहनुहुन्छ, उहाँहरूको लागि चाहिँ पनि त्यो अवसर हो।
हजुर। अब यहाँले डिएडबाट F2 भनेको कोरियाको आवासीय भिसा पनि भनिन्छ, त्यसमा चेन्ज गर्नु।
हजुर, लामो समय बस्न पाउने भिजा त्यो बनाउनका लागि डिएड पहिला आवश्यक थियो। मेरो बेलामा चाहिँ स्टुडेन्ट भिजाबाट सिधै त्यो बेलामा क्षेत्र हेरेर भाषा हेरेर F2R बनाउने सिस्टम आइसकेको थिएन। 2018मा मैले डिएड भिजा चेन्ज गरेको थिएँ। 2016मा म दक्षिण कोरिया आएको थिएँ। त्यो बेलामा अरू अप्सन नभएको हुँदा मैले डिएड गरेँ र एकदमै चुनौतीपूर्ण पनि थियो। काम गर्ने पर्मिट लिएर मात्रै कम्पनी रजिस्ट्रेसन हुने, तर स्टुडेन्ट भिजा रहँदै गर्दाखेरि मैले काम गर्ने पर्मिट लिन नमिल्ने, त्यो भएको हुँदा मेरो डिएड बन्नैको लागि पनि 3 महिनाभन्दा धेरै लागेको थियो। र डिएड बनाउँदै गर्दाखेरि बाहिरबाट पैसा लिएर आउनुपर्ने, बाहिरबाट पैसा ल्याउन पनि चुनौतीपूर्ण छ, कसरी लिएर आउने, के गर्ने प्रोसेसहरू छन्। र पछि मैले बुझ्दै जाँदाखेरि बायोलोजिकल हजुरको रिलेटिभ हुनुहुन्छ कुनै देशमा र उहाँहरूले इन्भेस्टमेन्ट फन्ड भनेर पठाइदिनुहुन्छ भने त्यसले पनि काम गर्न मिल्ने भनेको भएर पछि चाहिँ मलाई मेरो दिदीबहिनीले पनि यसमा सपोर्ट गर्नुभएको थियो। र पछि मैले उहाँहरूलाई त्यो आउनलाई मात्रै देखाउनलाई मात्रै पर्ने पेपर भएको भएर पछि मैले तुरुन्तै पठाउनु मिल्ने भएको भएर उहाँहरूले पनि व्यवस्थापन गरिदिनु भएको थियो। त्यो भएर त्यो पक्ष चाहिँ मलाई सजिलो भयो। तर यहाँ आएपछि यहाँ जुन गर्नुपर्ने त्यो पेपर वर्कहरू छ, त्यो चाहिँ म स्टुडेन्ट भएँ, स्टुडेन्ट हुँदै गर्दाखेरि D2 भिजामा हुँदै गर्दाखेरि मैले काम गर्न पाउने चाहिँ लिमिटेसन भयो। तर त्यो जुन सर्टिफिकेट यहाँको कम्पनी रजिस्ट्रेसन निकाल्नको लागि सर्टिफिकेट चाहिने, त्यसको लागि चाहिँ म 12 आवर काम गर्न हुनपर्ने, त्यो काम गर्न पाउने हुनुपर्ने, वर्क पर्मिट लिनु पाउने हुनुपर्ने, मैले नपाउने हुँदाखेरि चाहिँ 3 महिना जति झन्झटिलो भएको थियो। त्यस पछाडि म डिएटमा बस्दै गर्दाखेरि F2 चाहिँ किन भन्ने कुरा भयो। म डिएटमा हुँदै गर्दाखेरि मेरो बच्चा चाहिँ फेरि F3 visa हुन्थ्यो, त्यो भिजा फ्यामिली भिजा भनेर हुन्छ।
हजुर।
जब मैले F2 visa लिन्छु त्यसपछि मेरो फ्यामिलीले पनि F2 visa सबैजनाले लिन मिल्ने भएको हुँदा कसैलाई पनि फेरि फ्यामिलीमा दुईजनालाई डिएट या एकजनालाई डिएट भन्ने भएन, सबैलाई F2 visa हुने भएपछि र जति मैले ट्याक्सेसन व्यवसायबाट तिरेँ त्यो ट्याक्सेसन सहित मेरो दुईवटा ग्रेजुएसन भइसकेपछि चाहिँ मैले धेरै वर्षको लागि फेरि वर्षैपछि गएर रेनुअल गर्न नपर्ने 4-5 वर्ष नै F5 visa F2 visa हुने भएको हुँदा यो वर्षैपछिको झन्झटभन्दा बरु 5 वर्षको लिन मिल्ने हुँदा म F2मा जान्छु भनेर मैले F2 switch गरेको थिएँ।
हजुर। अब अहिले विश्वविद्यालयमा पढाइरहनु भएको छ। जस्तो कोरियामा दुईटा विषय जोड्न चाहे, कोरियामा विदेशीलाई हेर्ने नजर अनि अर्को चाहिँ विश्वविद्यालयमा त्यहाँ कोरियन प्रोफेसरहरू होलान्, अरू देशका पनि होलान्, विदेशी त्यसमाथि पनि नेपालीलाई हेर्ने नजर चाहिँ कस्तो पाउनुभयो यहाँले समग्र कोरियामा र विश्वविद्यालयभित्र?
हजुर, यो प्रोफेसर र लयर एकदमै सम्मानित पेसा भन्छौँ हामी दक्षिण कोरियामा। दक्षिण कोरियामा त्यो फरक त प्रोफेसरमा पनि छ, किन छ भने उहाँहरूले कोरियनलाई दिने वेजेस र फरेनर प्रोफेसरलाई दिने अलिकति फरक छ। जुन युनिभर्सिटीमा मैले पढाइरहेको छु त्यो युनिभर्सिटीमा धेरै देशको प्रोफेसरहरू हुनुहुन्छ, Korea, China, Bangladesh, Ethiopia, Nepal र अरू पनि एक दुईवटा देशको हुनुहुन्छ, भियतनामको पनि हुनुहुन्छ जस्तो लाग्छ मलाई। कोरियन ट्र्याक र इङ्ग्लिस ट्र्याक फरक हुने भएको भएर कोरियन ट्र्याकमा हुने प्रोफेसरहरूको चाहिँ मलाई ठ्याक्कै त्यो डाटा थाहा भएन। अरू मेरो इन्टरनेसनल जहाँ इङ्ग्लिस ट्र्याकमा हामी गर्छौँ त्यहाँ हुने प्रोफेसरहरू धेरै देशको हुनुहुन्छ। त्यो हुँदाखेरि चाहिँ त्यो महसुस हुँदैन, किनभने इन्टरनेसनल स्टुडेन्टहरू हुनुहुन्छ, इन्टरनेसनल प्रोफेसरहरू हुनुहुन्छ र त्यो डिपार्टमेन्ट नै इन्टरनेसनल हुने भएको भएर हामीलाई चाहिँ त्यो महसुस हुँदैन, विश्वविद्यालयभित्र चाहिँ त्यो महसुस हुँदैन। तर वेजेसका कुराहरू, स्यालेरीका कुराहरू चाहिँ फरक छन्।
अब विदेशी र कोरियनले गर्ने विदेशीलाई त्यसमाथि पनि नेपालीलाई चाहिँ व्यवहार कस्तो पाउनुभयो बाहिर विश्वविद्यालयभन्दा बाहिरको अवस्थामा दैनिक जीवनयापनका कुराहरूमा पनि?
हजुर, त्यो महसुस धेरै हुन्छ।
हजुर।
विश्वविद्यालयभित्र चाहिँ त्यो मलाई कहिले पनि महसुस भएको छैन, त्यही स्यालेरीको कुरामा मात्रै अलिकति त्यो छ, डिफ्रेन्सेस छ। तर बाहिर चाहिँ एकदमै धेरै देखिन्छ। इभन बच्चाहरू पढ्ने स्कुलहरूमा पनि एकदमै धेरै देखिन्छ। हामी आफैले पनि फिल गर्छौँ। अझ एकदमै भन्नुपर्ने, एकदमै नराम्रो लाग्ने या अलिक फरक महसुस हुने चाहिँ कोरियनहरूले भेट्यो भने सामान्य यस्तो यस्तो हिँड्ने यताउता कसैलाई भेट्यो भने तिमीहरूको देशमा भात छ, तिमीहरूको देशमा स्याउ छ, तिमीहरूको देशमा यो छ भनेर जुन हिसाबले सोध्नुहुन्छ त्यो हेर्दाखेरि चाहिँ ओके, उहाँहरूको नजरमा चाहिँ हामी यो ग्लोबलाइजेसन पछाएर यहाँ आएको होइन कि ग्लोबलाइजेसनमा एउटा देशको जनता अर्को देशमा जान्छन्, बेटर अपर्च्युनिटी हेर्छन्, त्यो हिसाबले यहाँ छन् भन्नुभन्दा पनि उहाँहरूको लागि चाहिँ यिनीहरूको देशमा केही पनि छैन, कमी छ र यहाँ आएका छन् भन्ने जुन मेन्टालिटीले अलि एज भएको, अलि सिनियर एज भएको सिटिजनहरूले भन्नुहुन्छ, त्यसमा चाहिँ एकदमै नराम्रो फिल हुन्छ र महसुस पनि हुन्छ।
अब डिस्क्रिमिनेसनको कुरा चाहिँ धेरैजनाले उठाउनुहुन्छ पनि, नेपालीले होस् अथवा विदेशीहरूले पनि, कोरियामा चाहिँ कतिको छ?
डिस्क्रिमिनेसन भन्नुभन्दा पनि फरक ठाउँको आउँदाखेरि उहाँहरूलाई हामीले अडाप्ट गर्न नसक्ने कल्चर कोरियामा मात्रै होइन, संसारभरि नै छ जस्तो लाग्छ मलाई। नेपालमै पनि अरू देशको आउँदाखेरि ए उहाँ चाहिँ नेपाली होइन है भन्ने हामीलाई पनि महसुस हुन्छ होला। तर अहिले यहाँ चाहिँ हामी दक्षिण कोरियाको यो विकास 50-60 वर्षको हो भनेर हामी पढिरहेका छौँ, देखिराखेका छौँ, भोगेका पनि छौँ। कुनै बेला हामीले नै अहिले सुन्दै गर्दाखेरि यही जेनेरेसनमा नै नेपालबाट चामल ल्याएर कोरियालाई दिएको भन्ने जेनेरेसन पनि अहिले पनि हुनुहुन्छ र उहाँहरूले यो विकास पनि देखिरहनु भएको छ।
हजुर।
भनेपछि उहाँहरू विकसित हुँदै गर्दाखेरि पनि उहाँको मेन्टालिटी चाहिँ फरक छ।
पहिलाकै छ। त्यो हुँदाखेरि उहाँहरूलाई विदेशीहरूलाई चाहिँ अझै पनि अडप्ट गर्न सजिलो छैन, जुन सिनियर एजको हुनुहुन्छ उहाँहरूलाई छैन। तर डिस्क्रिमिनेसन फरक देशको आउँदा फरक ठाउँको आउँदाखेरि अलिकति फरक चाहिँ नेपालमै पनि हामीले गर्छौँ होला जस्तो लाग्छ, जुन स्वाभाविक हो।
हजुर। अब यो कार्यक्रम महिलासँग सम्बन्धित भएको हुनाले, नारीसँग सम्बन्धित भएको हुनाले यो कार्यक्रममा जति पनि अतिथि आउनुहुन्छ उहाँहरूलाई मैले सोध्ने गरेको छु। अब एउटा महिलाको हिसाबले जुन नेपालमा हामी जन्मेर हुर्किएर नेपालको जुन एउटा मानसिकता हामीमा हुन्छ त्यो हिसाबले कोरियामा चाहिँ महिला सुरक्षाको अवस्था नेपालसँग तुलना गरेर हेर्दाखेरि चाहिँ कस्तो पाउनुभयो यहाँले?
दक्षिण कोरिया एकदमै सुरक्षित छ।
हजुर।
मैले सुरुमा 2016मा नै फर्काएर लिएर जान चाहन्छु। त्यो बेलामा म सुरुको 4 महिना चाहिँ म डोमेट्रीमा बसेँ, त्यस पछाडि म अलिकति डिस्टेन्समा घर लिएर बसेको थिएँ। र मैले पहिला पनि भने चाहिँ म राति 2-3 बजेसम्म म लाइब्रेरीमा बस्थेँ। त्यो 3 बजे लाइब्रेरीबाट निस्केर घरसम्म पुग्दाखेरि कुनै बेला पनि कहीँनिर पनि म यहाँ असुरक्षित छु है भन्ने मलाई महसुसै हुँदैन थियो। किन हुँदैन थियो भने कोरिया आउँदा बित्तिकै उहाँहरूले केही समय चाहिँ कोरियाको कल्चर पढाउनलाई अलि समय छुट्याउनुहुन्छ युनिभर्सिटीहरूले। त्यहाँ नै सबैभन्दा पहिला मैले सुनेको कुरा के थियो भने दक्षिण कोरियामा वुमेन्स राइट्सको लागि चाहिँ एकदमै अगाडि भएको राष्ट्र हो, यहाँ चाहिँ महिलाको अधिकारका लागि र महिला सुरक्षित छन् भन्ने एउटा महसुस भइसकेको थियो। अहिले त पढेर त्योभन्दा धेरै जानिसकेँ। त्यो बेला नै ओके यहाँ चाहिँ हामी हरेक हिसाबले सुरक्षित छौँ है भन्ने त्यो मेन्टालिटी, त्यो कन्सेप्ट चाहिँ युनिभर्सिटीले सुरुकै डेजमा दिएको हुँदा नेपालमा साँझ परेपछि कहाँ हिँडिस्, कहाँ जाने, यति बेला छोरी जानु हुँदैन भन्ने परिवेशबाट ठ्याक्क उठेर यहाँ आउँदाखेरि 3 बजे पनि घर जाँदा सुरक्षित हुनु भनेको दक्षिण कोरिया महिलाको लागि एकदमै सुरक्षित भएको देश हो।
हजुर। अब नेपाली प्रोफेसरहरू दक्षिण कोरियामा कतिजना हुनुहुन्छ जस्तो अनुमानित भनौँ न, अथवा उहाँहरू चाहिँ कतिले अवसर पाइरहनु भएको होला, अवसर खोजी पनि रहनु भएको होला, कतिले चाहिँ नपाइरहनु पनि भएको होला। अब अवसर पाइरहनु भएकाहरूको सङ्ख्या चाहिँ कस्तो छ?
धेरै हुनुहुन्न, धेरैजना हुनुहुन्न, गर्ने नै भने पनि हामी 20-30 जना हाराहारीमा हो कि, ठ्याक्क मैले एक्ज्याक्ट डाटा चाहिँ मैले निकालेको छैन।
हजुर।
यसो हेर्दाखेरि नेटवर्क सोसियल मिडिया हेर्दा र पहिला सिनियरहरू को को कहाँ कहाँ हुनुहुन्छ त भनेर जान्न खोज्दाखेरि 20-30 जनाकै हाराहारीमा हुनुहुन्छ होला जस्तो मलाई लाग्छ।
हजुर।
पछिल्लो समय भाषा अलिकति जान्ने भएपछि र युनिभर्सिटीहरू इन्टरनेसनल भए पनि, इन्टरनेसनल स्टुडेन्टहरू आउनु भए पनि उहाँहरूको वेबसाइटहरू चाहिँ सबै कोरियन ल्याङ्ग्वेजमा हुन्छ र हामीलाई त्यहाँ भ्याकेन्सी खुलेकै पनि कतिपय थाहा हुँदैन, सर्च गरिराखेको हुँदैन। र हाम्रो मेन्टालिटी चाहिँ के छ र दक्षिण कोरियामा पनि के छ भने हामीले आफ्नो फिल्ड पढिराखे पनि आफ्नै पढे अनुसारको सर्टिफिकेट अनुसारको काम चाहिँ दक्षिण कोरियामा पाइँदैन है भन्ने एउटा भाष्य पनि छ र साँचो पनि हो। त्यो हुँदाखेरि हामीले त्यो क्षेत्रतिर खोज्न गइराखेकै हुँदैनौँ। एउटा भाषाको समस्या छ, अर्को एउटा हाम्रो मेन्टालिटी त्यो कन्सेप्ट के भइसकेको छ भने हामीले यो सर्टिफिकेट लिए पनि यही फिल्डमा चाहिँ हामी काम पाउँदैनौँ दक्षिण कोरियामा, किनभने हामी भाषामा पोख्त छैनौँ भनेर एउटा त्यो इमेज बनाइराखेको छौँ। र यो पेसामा जानको लागि जुन कुनै काममा फड्को मारेको जस्तो होइन जस्तो पनि मलाई लाग्छ। यसमा जानलाई साँच्चै नै इन्ट्रेस्ट हुनु पर्यो। म पढाउन सक्छु त, म पढाउन क्यापेबल छु त, यो मेरो क्षेत्र हो त, किनभने यहाँ गएर भिज्नु पर्यो नि, गर्न मन लागेको काम गर्न जाँदाखेरि हजुरलाई खोज्ने तलब पनि त्यति नै हुन्छ, त्यहाँ गएपछि हजुरको पर्फर्मेन्स पनि त्यस्तै हुन्छ। भनेपछि यहाँ दक्षिण कोरियामा आउनुभएको सबैजना त्यो क्षेत्रमा जान रोजाइ होइन कि त्योभन्दा त्यहाँ पढाउनु र बाहिर काम गर्नु, यो काम गर्दा पनि त्यस्तै त्यस्तै हो, यसमा यो चाहिँ मेरो फिल्ड हो भनेर अर्को फिल्डमा जानेहरू पनि धेरै हुनुहुन्छ कि जस्तो लाग्छ। प्रोफेसरहरू सरसर्ती हेऱ्यो भने 15-20 जनाको हाराहारीमा हुनुहुन्छ होला।
हजुर। दक्षिण कोरियाबाट ग्रेजुएट भएर अथवा भनौँ न पिएचडी नै गरिसकेपछि चाहिँ कोरियामा जस्तो सरसर्ती हेर्दाखेरि के विषयमा गएको यहाँले पाउनुभयो? नेपाल फर्किए अथवा चाहिँ कोरियामै अरू कुनै स्थानमा उहाँहरू जोडिए पनि के कुरामा चाहिँ अलिक बढी जोडिनु भएको छ?
नेपाल फर्किएको सङ्ख्या चाहिँ कमै छ होला।
हजुर।
किन कम छ भने नेपालमा त्यो पोलिसी आइसकेको छैन। जसरी हामी पढ्नको लागि अवसर खोज्नको लागि दक्षिण कोरिया आयौँ या संसारको हरेक कुनामा गइरहेको छौँ, त्यसरी नै सर्टिफिकेट लिइसकेपछि, ग्रेजुएट सकिसकेपछि, विद्यावारिधि सकेपछि, पिएचडी पनि सकिसकेपछि त्यो लेभलमा चाहिँ हाम्रो देशले कस्तो पोलिसी बनाउनु पर्थ्यो भने ग्रेजुएसन भइसकेपछि फर्केर आउँदा सर्टेन टाइमको लागि इन्टर्नसिप नै हुने हिसाबले या वर्षमा एकचोटि होस्, सबैजनाको लागि खुल्ला, नेपालमा गरेको र बाहिर बसेको लागि चाहिँ खुल्ला प्रतिस्पर्धा गर्ने गरेर बेला बेलामा कुनै अपर्च्युनिटीहरू ल्याउने भयो भने चाहिँ यहाँबाट छोडेर ठ्याक्क फर्किने पनि मेन्टालिटी बन्थ्यो होला। पहिला छोडेर जुन ठाउँमा आयौँ, 2000, मेरै उदाहरण लिउँ, मैले 2016मा नेपाल छोडेर आउँदा म पढाउँथेँ, हाम्रो व्यवसाय थियो, किर्तिपुरमा हामी बस्थ्यौँ। अब अहिले म जाँदाखेरि म त्यहीँ जाने कि या मैले छोडेर आएको साथीभाइहरू, मेरो कलिग्सहरू कहाँ जानुपर्छ उहाँहरूसँग फाइट गर्ने कि मैले यहाँ पढिसकेपछि फर्केर जाँदाखेरि मैले चाहिँ जिरोबाट सुरु गर्दा चाहिँ मेरो भविष्य के हुन्छ, करियर के हुन्छ भन्ने फियरले गर्दाखेरि पनि हामी देश फर्किराखेका छैनौँ होला। त्यही दक्षिण कोरियाबाट पिएचडी सकेर पनि फर्किने सङ्ख्या कमै छ होला जस्तो लाग्छ मलाई, एकदमै कम छ। र दक्षिण कोरियामै करियर बनाउनेहरू चाहिँ धेरै पढाउँदै हुनुहुन्छ, कोहीले रिसर्च गरिरहनु भएको छ, त्योभन्दा पनि धेरै सङ्ख्या चाहिँ यहाँबाट अर्को देश जानुभएको छ।
हजुर
धेरैजना क्यानाडा जानुभएको छ, कति यहाँबाट अमेरिका जानुभएको छ पोस्टडक गर्नको लागि। फर्केर नेपाल जाने सङ्ख्या चाहिँ कम छ।
हजुर। जस्तो नेपालमा चाहिँ दक्षिण कोरियाको पढाइलाई इक्विभ्यालेन्सी गर्ने पनि समस्या छ भन्ने सुनिन्छ। कतिजना त नेपाल पुगेर केही गर्छु भन्ने हिसाबले गर्न नसकेर अरू देशमा गएको साथीहरू पनि हुनुहुन्छ होइन? इक्विभ्यालेन्सीको अवस्था चाहिँ कस्तो छ?
इक्विभ्यालेन्सीको अवस्था, इक्विभ्यालेन्स समकक्षता उहाँ यहाँ पढेको नेपालले रेकग्नाइज गर्ने, नेपालको एजुकेसन सिस्टमले रेकग्नाइज गर्ने हो।
हजुर।
यदि त्यहाँ भइराखेको डिपार्टमेन्ट र यहाँ पढेको पढाइ एउटै छ, एउटै डिपार्टमेन्ट हो भने त्यसलाई समस्या छैन। तर कुनै कुनै कस्तो सेक्टर छ भने जुन नेपालमा अहिलेसम्म त्यसको त्यो सिस्टम गएकै छैन, त्यो एजुकेसन सिस्टम लागू भएकै छैन, जुन सिस्टम पहिला नेपालमा नै छैन उसले अर्को देशबाट त्यही सिस्टममा नयाँ सिस्टममा सर्टिफिकेट लिएकोलाई चाहिँ कसरी रेकग्नाइज गर्ने, एउटा कुरा त्यो हो। अर्को कुरा क्रेडिट पुग्नु र नपुग्ने पनि छ। फर इक्जाम्पल नेपालमा पढ्नुभएको स्टुडेन्टले 48 क्रेडिट पुरा गरेर एउटा सर्टिफिकेट लिनुहुन्छ र त्यही लेभलको सर्टिफिकेट विदेशमा 24 या 25 क्रेडिटमा लिनुहुन्छ भने उहाँहरूलाई चाहिँ कसरी फेरि रेकग्नाइज गर्ने त, त्यो पनि समस्या होला। तर म आफूको केसमा भन्दा चाहिँ मैले त मेरो आफ्नो मास्टर्सको पनि मैले इक्विभ्यालेन्स गरिसकेको छु र मेरो पिएचडीको पनि गरिसकेको छु।
इक्विभ्यालेन्स।
यो इक्विभ्यालेन्स जस्तो बाहिर भनिएको छ, आएको छ भाषा, जुन हिसाबले यो चाहिँ मिल्दै मिल्दैन भन्ने छ त्यो चाहिँ होइन, गरिरहनु भएको छ। त्यसको लागि चाहिँ हामीले क्रेडिट र विषय मिल्ने नमिल्ने, त्यहाँको क्राइटेरिया जुन जुन इक्विभ्यालेन्सको लागि पुरा गर्नु मापदण्डहरू छ त्यो पुरा गरियो कि गरिएन भन्ने कुराले म्याटर गर्छ। पछिल्लो समय कुनै ठाउँमा हाम्रो अहिलेको नयाँ रेक्टरले भन्नुभएको सुनेको छु मैले, उहाँले चाहिँ एउटा सिस्टम डेभलप गर्दै हुनुहुन्छ जहाँ चाहिँ हामीले आफैले हेरेर क्राइटेरिया मेन्टेन गरेर यदि हामी चाहिँ त्यसमा क्यापेबल छौँ र हामीले सबै क्राइटेरिया मिट गरेको छौँ भने हामीले सिस्टमबाट नै इक्विभ्यालेन्स गर्न मिल्ने त्यो प्रावधान आउँदैछ, त्यो डेभलप गरिरहेको छौँ भन्ने सुनेको छु मैले। भनेपछि यो किन यस्तो भाषा आइदिएको होला जस्तो, या इक्विभ्यालेन्स चाहिँ हुँदै हुँदैन भन्ने
डर भनौँ न एउटा मान्छेहरूमा भ्रम पनि।
त्यो फियर भन्नु, त्यो भ्रम भन्दा भ्रम, त्यो भ्रम चाहिँ किन भएको होला भने नेपाल फ्लेक्जिबल हुन सक्दैन, नेपालको एजुकेसन सिस्टम र इक्विभ्यालेन्समा फ्लेक्जिबल धेरै हुन सक्दैन।
हजुर हजुर।
देश हाम्रो सानो छ र त्यो सँगसँगै सिस्टम बसिसकेको छैन। पढेर राम्रो गरेर आउने सङ्ख्या सँगसँगै बाहिरबाट सर्टिफिकेट किनेर लिएर आएर इक्विभ्यालेन्स माग्ने सङ्ख्या पनि त्यति नै छ होला।
हजुर।
मैले कुनै काहीँ रिसर्च पेपरमा पढेको थिएँ, पहिला पहिला चाहिँ इन्डियाबाट यसरी सर्टिफिकेट ल्याइन्थ्यो, अहिले चाहिँ त्यो सरेर बङ्गलादेश मलेसियातिर सरेको छ भन्ने पनि पढेको थिएँ मैले। रिसर्च पेपर एउटा कसले लेख्नु भएको थियो, अस्ति मात्रै मैले पढेको थिएँ। यिनीहरूको लागि चाहिँ केही न केही बाउन्ड्री लिमिटेसन त हुनु पर्यो नि त। त्यो हुँदाखेरि जसले एउटा मापदण्ड त्यहाँ तय भइसकेको छ त्यो मापदण्ड मिट नहुने पनि त त्यसमा नै पर्नुभयो। त्यो भएको भएर इक्विभ्यालेन्स चाहिँ हुँदैन है भन्ने त्यो एउटा भाषा आएको हो।
चाहिँ निर्माण भएको हो जस्तो लाग्छ। र जसले दुई नम्बरी गरेर आउनुहुन्छ या जसले फेक डकुमेन्ट लिएर आउनुहुन्छ उहाँ र क्राइटेरिया मेन्टेन नभएको या नेपालले नचिनेको सेक्टर संसारभरि चिनिएको छ भने उहाँहरूको लागि चाहिँ के गर्ने त भन्ने विषयमा चाहिँ नेपालको एजुकेसन सिस्टमले छिट्टै सोच्नुपर्छ र सोच्दै पनि हुनुहुन्छ जस्तो लाग्छ।
हजुर, अब अलिकति कोरियाको नेपाली समाजलाई पनि छुँदै कुराकानी गरौँ। कस्तो छ नेपाली समाजको अवस्था दक्षिण कोरियामा, सङ्घ संस्थाहरूको अवस्था, यहाँ केही पर्दाखेरि सरसहयोग गर्ने अवस्था?
हजुर, दक्षिण कोरियामा सङ्घ संस्थाहरू एकदमै धेरै छन्, गन्यो भने हाराहारी 200 हुनुहुन्छ होला।
हजुर।
राम्रो छ। बेला बेलामा पहिला म आउने बेलामा 2016 15-16तिर यति धेरै समाजहरू थिएनन् किन त्यो नहुँदाखेरि चाहिँ यहाँ दसैँ कस्तो हुन्थ्यो, तिज कस्तो हुन्थ्यो, तिहार कस्तो हुन्थ्यो र फ्यामिलीहरू सबैजनाको यहाँ आएर जमघट भेटघाट त्यो हुँदैन थियो, जसले गर्दाखेरि एकदमै लोन्ली हुने, घर एकदमै मिस हुने, हाम्रो कल्चर मिस हुने, हाम्रो फेस्टिभल मिस हुने हुन्थ्यो। अहिले केही हदसम्म जुन हाम्रा यी जमघट हुने गरेका छन्, समाजहरूले कार्यक्रम गरिरहेछन्, इभन नेपालमा एउटा मुभी लाग्यो भने एउटा कुनै न कुनै समाजले यहाँ त्यो मुभी ल्याइदिनुहुन्छ। त्यसले गर्दाखेरि ला म नेपालमा भएको भए त्यो हेर्थेँ, यहाँ हेरिनँ भन्ने नै मिसै हुनै पाएको छैन। समाजहरूको पोजिटिभ पक्ष यी सबै फेस्टिभलहरू कल्चरहरू हामी दक्षिण कोरियामा बसेर पनि मनाउन पाइरहेका छौँ। दोस्रो पक्ष चाहिँ कोही दुःख बिमारमा हुनुभयो भने उहाँहरूको लागि पनि समाजहरूले केही हदसम्म काम गर्नुभएको छ। तेस्रो नम्बरमा कुनै कुनै बेलामा दक्षिण कोरियाबाट भएका नेपालीहरूले आवाजै उठाउन पर्ने अवस्था आउँदाखेरि आवाजै पनि राम्रोसँग उठाउनु भएको छ र सुनवाई पनि भएको छ जस्तो लाग्छ।
हजुर।
यो सँगसँगै दक्षिण कोरियामा आएको समूह जमात युवाहरूको चाहिँ कस्तो छ भने सबैजना शिक्षित हुनुहुन्छ। मैले त विद्वानै हुनुहुन्छ भन्छु। एक लेभलको परीक्षा पास गरेर मात्रै युपिएस प्रणालीमा आउने युवाहरू पनि आउनु भएको छ। मास्टर्सको सर्टिफिकेट सहित दक्षिण कोरियामा आउने सङ्ख्या एकदमै धेरै छ। त्यही हिसाबले गर्दा दक्षिण कोरियाको युवाहरू शिक्षित हुनुहुन्छ। त्यो हुँदाखेरि यहाँ भएका नेपालीहरूलाई एक्लो हुन महसुस हुनबाट चाहिँ बचाउनु भएको छ। फेस्टिभलहरू पनि हामी एकदमै मनाइरहेछौँ, त्यो कल्चर पनि हामी यहाँ बाँचिरहेछौँ। तर यहाँको युवाले, यहाँको समूहले, यहाँका समाजहरूले योभन्दा पनि अझ धेरै नेपालको लागि फर्केर फिर्ता दिन सक्छन् भन्ने चाहिँ मलाई महसुस हुन्छ। त्यसको लागि सबै समूह समाजहरूलाई राखेर एम्बेसीले पहल गर्ने र यहाँबाट यहाँ सिकेका सिप सिकाइ दक्षता जति पनि छ यसको लागि चाहिँ एम्बेसी पुल बनेर यहाँका समाजहरूलाई युटिलाइज गर्न सक्यो भने दक्षिण कोरियाबाट धेरै राम्रा कुराहरू नेपालमा जान सक्छ, जो नेपालको विकासको लागि यो एक हिसाबको इट्टा पनि बन्छ जस्तो लाग्छ।
हजुर।
अहिलेसम्म भइरहेका कुराहरू सबै सकारात्मक छन् समूह समाजका।
हजुर, अब यहाँले दूतावासको कुरा पनि निकालिहाल्नुभयो। दूतावासको भूमिका चाहिँ कस्तो छ दक्षिण कोरियामा?
दूतावासको भूमिका राम्रै छ, ठिकै छ। जुन हिसाबले उहाँहरूले इन्टरनेसनल रिलेसन, डिप्लोमासी, कुटनीतिका कुराहरू छन्, त्यसमा चाहिँ यो घरिघरि फेरिने राजदूतहरू थोरै समयको लागि आउनुहुन्छ। समय दक्षिण कोरिया बुझ्न नपाउँदै फेरि फर्केर जानुपर्ने उहाँहरूको बाध्यता हुन्छ, फेरि नयाँ आउनुहुन्छ, नयाँले बुझ्दै गरेको हुन्छ। त्यो भएको भएर त्यो डिप्लोमासीसम्म मेन्टेन गर्ने या जुन हिसाबले दक्षिण कोरियाबाट नेपालले लिन सक्ने कुराहरू, पोजिटिभ पक्षहरू र जति पनि फाइदा लिन सक्थ्यो साधारण भाषा भन्दा नेपालले दक्षिण कोरियाबाट जति पनि फाइदा लिन सक्थ्यो या जति पनि हाम्रो डिप्लोमेसी मेन्टेन हुन सक्थ्यो, कुटनीतिका कुरा हुन्छन्, त्यसमा चाहिँ हामी पछाडि छौँ जस्तो लाग्छ। तर यहाँ भएका श्रमिकहरू र नेपालीहरूको लागि चाहिँ पछिल्लो समयमा राजदूतावासको गुनासाहरू चाहिँ कमै छन् होला जस्तो लाग्छ। पहिला पहिला एउटा समय थियो राजदूतावास शनिबार आइतबार खोलिदिँदैन, हामीले पासपोर्ट रिन्युअल गर्न पनि पाइँदैन, मन्डे टु फ्राइडे हामी काम गर्नुपर्छ, काम गर्ने बेलामा एम्बेसी खुल्छ, बन्द हुने बेलामा बन्द हुन्छ, यो काम गर्न पाइएन, त्यो गर्न पाइएन भन्ने एकदमै धेरै गुनासाहरू थिए। पछिल्लो समय ती गुनासाहरू छैनन्। आइतबार शनिबार पनि उहाँहरूले सुविधा सेवा सुविधा दिँदै आउनु भएको छ। र पछिल्लो समय यिनै समाजहरूले गर्दाखेरि पनि एम्बेसी अझै हरेक श्रमिकहरूसँग नजिकबाट समाजको मार्फतबाट पनि अझ धेरै नजिक भएको हो कि भन्ने मैले महसुस गरेको छु।
हजुर। अब अलिकति राजनीतिलाई पनि जोडौँ। प्रवासमा बस्ने हामी नेपालीहरू पक्कै पनि राजनीतिको बारेमा, देशको बारेमा चासो चिन्ता राख्छौँ होइन? कतिको जरुरी छ प्रवासमा बसेर अरू देशको भनौँ न नियम कानुनलाई मानेर काम गर्दै गर्दा, हुन त जहाँ बसे पनि एउटा नेपाली हो, नेपाली पन्नुहुन्छ, भोलि फर्केर जाने त्यही देशमा हो। राजनीतिक रूपमा हामी हाम्रो सक्रियता भनौँ, हाम्रो चेतना प्रवासमा रहँदाखेरि कतिको जरुरी हुन्छ?
एकदमै जरुरी छ।
हजुर।
यो चाहिँ कस्तो प्रश्न हो भने नि, मलाई चाहिँ कस्तो लाग्छ भने घर परिवार छोडेर आयौँ, फर्केर घर परिवारलाई हामीले खर्च पठाउन कतिको आवश्यकता छ या उहाँहरूको बेटर लाइफस्टाइलको लागि हामीले सोच्न कतिको आवश्यकता छ।
हजुर।
यस्तै यस्तै हो, त्यो परिवार हो, देश हाम्रो देश हो, फर्केर जाने ठाउँ त्यही हो, देश रहने हामी रहने हो र देशको विकास समृद्धि हुने नै पोलिटिक्सले हो। हामी युवाहरू श्रम बजारमा छौँ, संसारका हरेक देशहरूमा छौँ, त्यो एउटा पक्ष हो र देशका गहना, देशको सम्पत्ति, प्रपर्टी, देशको विकास समृद्धि सम्भव हुने पनि युवाले नै हो। यहाँ आउनु पनि एउटा बाध्यता रहँदै गर्दाखेरि पनि यहाँ बसेर पनि फर्केर देशलाई के गर्न सकिन्छ त भनेर सोच्न हरेकले आवश्यक छ। म एकजना बोल्दाखेरि एउटा हुन्छ, नजिकैसम्म आवाज जान्छ भने पोलिटिक्समा लागेर यदि अलि धेरै समूहलाई हजुर लिडिङ गर्न सक्नुहुन्छ भने विदेशमा आएर हजुरले सिकेको सिकाइ र जब विदेश आउनुहुन्छ देशप्रतिको माया अझ धेरै हुन्छ भन्छु म त। नेपालमा हुँदाखेरि मेरो देश भनेर कहिले भनिएको थिएन होला भने यहाँ एयरपोर्टमा झरे बित्तिकै मेरो देश भन्नु मन लाग्छ। हरेक नेपालीको घरमा नेपालको झन्डा र हाम्रो शिव पार्वतीको मन्दिरको हाम्रो जति पनि हामी जो जसलाई मान्छौँ उहाँहरूको एउटा एउटा हरेकको घरमा छ जस्तो मलाई लाग्छ।
हजुर।
भनेपछि विदेशमा हुँदै गर्दाखेरि माया अत्यन्तै हुन्छ र यहाँ आएको यो विकास देख्दै गर्दाखेरि फर्केर मेरो देश पनि यस्तै भयो हुन्थ्यो भन्ने पनि हुन्छ। त्यो हुँदाखेरि मेरो देश यस्तै बनाउने कसरी त, देशको विकास कसरी सम्भव छ त, देशको समृद्धि कसरी विकास सम्भव छ त भनेपछि त्यसको बाटो भनेको पोलिटिक्स नै हो।
हजुर।
त्यही भएको भएर विदेशमा हुँदै गर्दाखेरि नेपालमै भएको जस्तै पोलिटिक्स गर्न सम्भव त हुँदैन, तर पनि नेपालको पोलिटिक्ससँग विदेशमा बसेर नजिकबाट सम्बन्ध चाहिँ राख्नुपर्छ, नजिकबाट हेर्नुपर्छ, नजिकबाट बुझ्नुपर्छ, नजिकबाट सुन्नुपर्छ। र नेपालमा केही युवाहरूको खाँचो हुने अवस्थामा नेपालमा तलमाथि हुँदै गर्दाखेरि हाम्रो स्वाभिमानताको कुरा, हाम्रो सोभरेन्टीको कुरा हुँदाखेरि हामी नै युवाहरू विदेशमा बसेर हामीले आवाज उठाउनु पर्ने आवश्यकता हुन्छ। त्यसको लागि पोलिटिक्स नबुझ्दा, पोलिटिक्ससँग नजिकबाट सम्बन्ध नराख्दा त कसरी सम्भव हुन्छ र? त्यही भएर हरेकले पोलिटिक्ससँग सम्बन्ध राख्न जरुरी छ।
हजुर। अहिलेको राजनीतिक अवस्था नेपालको जुन छ नि त्योसँग चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ? हामी यहाँ बसेर हेर्दै गर्दा यहाँको विकास, यहाँको राजनीति हेर्दाखेरि तपाईँलाई चित्त बुझ्छ?
नेपालमा नभएको केही पनि नभएकै हुँदै नभएको भन्न चाहिँ मिल्दैन। हामी एकदमै पछाडि छौँ भन्नु पनि मिल्दैन। यो विदेशमा बसेर हेर्दै गर्दाखेरि आफ्नो देशप्रति असन्तुष्ट हुनु, उहाँ हामीलाई कमी देखिनु स्वाभाविक हो, किनभने हामी संसारका विकसित राष्ट्रहरूमा छौँ जहाँ विकास भइसकेको छ, अब विकास गर्नलाई केही पनि बाँकी छैन। त्यस्तो राष्ट्रमा आएर फर्केर देशलाई हेर्दाखेरि हामी असन्तुष्ट हुनु स्वाभाविक हो। तर फेरि हजुरहरूले सम्झेर म आफूले आफूलाई 10 वर्ष अगाडि राखेर अहिले हेर्दाखेरि त विकसित नभएको केही पनि नभएको त हुँदै होइन। अब अहिले चाहिँ धेरै आक्रोश केमा देखिन्छ भने नयाँले यस्तो गर्छन्, पुरानाले यस्तो गर्दैनन्, पुरानो प्रतिको एकदमै असन्तुष्टि, नयाँपनले चाहिँ के के नै गर्छन् भन्ने उटुटी, त्यो एकदमै धेरै व्याप्त छ, एकदमै धेरै छ, सोसियल मिडियाहरूमा देखिन्छ। त्यो सोसियल मिडियाको माइनस पोइन्ट हो भन्छु मैले, या सोसियल मिडियाले दिएको नेगेटिभ डिसएडभान्टेज भन्छु मैले।
हजुर।
नेपाल पहिलाभन्दा धेरै अगाडि आइसकेको छ, त्यसको उदाहरण हजुर हामी हौँ। हामी दक्षिण कोरियामा आएर पढ्दैछौँ।
यहाँ यति धेरै सुविधाहरू लिइरहेछौँ, त्यसको मतलब नेपालले हामीलाई सुविधा दियो र हामी यहाँ आयौँ। हिजो नेपालबाट सबैजना यति धेरै विकसित राष्ट्रमा पढ्न जाने अवस्था थिएन, अहिले यहाँ छौँ। हाम्रा महिला दिदीबहिनीहरू बाहिर उभिएर बोल्न सक्नुहुन्थेन, अहिले बोल्न सक्ने अवस्थामा हुनुहुन्छ। हरेकले आफू पिल्सिँदाखेरि अप्ठ्यारोमा पर्दाखेरि आवाज उठाउन सक्नुहुन्थेन, अहिले आवाज उठाउन सक्ने ठाउँमा हुनुहुन्छ। बोलेकै आधारमा पनि आफ्नो जीवनयापन सजिलो गर्न सक्ने अवस्थामा अहिले हुनुहुन्छ। हिँडेर 6-7 घन्टा हिँडेर गाउँ गाउँमा जानुपर्ने अवस्थाबाट घर घरमा रोडहरू गएको अवस्थामा हामी छौँ। सबै कुरा अहिले एकदमै राम्रो भइरहेको छ नेपालमा। सिस्टम बस्नलाई मात्रै अलिकति गाह्रो भएको, सिस्टम पनि कस्तो सिस्टम त, जुन सिस्टम हरेक विकसित देशले या हरेक संसारभरिका राष्ट्रहरूले अप्नाइराखेका छन्, त्यो सिस्टम चाहिँ हाम्रो नेपालमा अझ नबसिसकेको मात्रै हो। भनेपछि यसमा हामी असन्तुष्ट हुन मिल्दैन। तर जुन गतिमा अब देशले आफ्नो त्यो लय समात्नु पर्थ्यो, सिस्टम समात्नु पर्थ्यो, त्यसमा चाहिँ ढिलाइ भइराखेको छ, त्यो चाहिँ मिलिराखेको छैन। अब त्यो पनि छिट्टै नै मिल्ला। पुरानोको अनुभवहरू, नयाँ आइराखेकाहरूको हुटुटी, त्यो स्ट्रेन्थ, मैले केही गर्नुपर्छ भनेर आएको त्यो स्ट्रेन्थ र पुरानो भइरहनु भएको अनुभवहरू सँगसँगै रहँदा हाम्रो देश पनि छिट्टै नै विकसित हुन्छ। हामी पनि अरूको देशमा आएर श्रम बेच्नुको सट्टा हाम्रो देशले अरूलाई काम दिन सक्ने अवस्थामा हाम्रै एजमा, हाम्रै जेनेरेसनमा पुग्छौँ होला जस्तो आशा लाग्छ।
अब जस्तो नेपालबाट विद्यार्थीहरू कतिपयले यो भिडियोहरू हेर्दै पनि हुनुहुन्छ होला, तपाईँ कोरियामा विद्यार्थी हुँदै प्राध्यापकसम्म पुगिसक्दाखेरि एउटा अनुभव बटुल्नु भएको छ, त्यो आधारमा चाहिँ नेपालबाट आउँदाखेरि के के कुरामा विद्यार्थीहरूले ध्यान दिएर दक्षिण कोरियामा आयो भने यहाँको बसाइ, यहाँको पढाइ चाहिँ उहाँहरूको राम्रो हुन सक्ला?
हजुर, विद्यार्थीहरू आउँदै गर्दा सबैभन्दा पहिला त जुन उहाँहरूले प्रोसेसिङ गर्न सुरु गर्नुहुन्छ त्यसको पनि अलिकति टाइम नै लाग्छ। त्यो दौरानमा कोरियन ल्याङ्ग्वेज पढ्नुभयो भने एकदमै राम्रो। कोरियन ल्याङ्ग्वेज पढेर आउनुभयो भने जब भाषा हुन्छ, भाषा सँगसँगै दक्षिण कोरियामा खुल्ने अवसरहरू एकदमै धेरै छन्। दोस्रो कुरा, म कुन युनिभर्सिटीमा जाँदैछु, त्यो युनिभर्सिटीको अवस्था के छ, कस्तो छ, र दक्षिण कोरिया गएपछि मैले कसरी चाहिँ आफूलाई त्यो त्यहाँको कल्चरसँग, रहनसहनसँग मैले चाहिँ घुलमिल गर्न सक्छु त, के के मलाई चाहिने कुराहरू हुन सक्छन्, मैले अहिले नै के के कुरामा अपडेट हुनुपर्छ भन्ने कुरा जान्दाखेरि। दोस्रो नम्बरमा चाहिँ जब युनिभर्सिटीको बारेमा रिसर्च गर्नुहुन्छ, रिसर्च गरेपछि मैले युनिभर्सिटीलाई फी कति तिर्दैछु, म बस्न खानको लागि मलाई खर्च कति चाहिन्छ भन्ने कुराको नलेज हुन्छ। त्यो हुँदै भएपछि अघिल्लो 6 महिनामा चाहिँ काम गर्न जान्छु भन्दा पनि पहिला 6 महिना मैले युनिभर्सिटी बुझ्छु, युनिभर्सिटी पढ्छु, त्यो सँगसँगै कोरिया पनि बुझ्छु, 6 महिनापछि मात्रै मैले पार्ट टाइम काम गर्छु र आफ्नो खर्च जुटाउँछु भन्ने हिसाबले आउँदाखेरि राम्रो छ। अझै ब्याचलर पनि पढिसक्नु भएको मास्टर्स पढ्न आउँदाखेरि त अझै राम्रो, किनभने पछिल्लो समय हेर्दाखेरि 18-19 वर्षको, 18 वर्षकै भाइ बहिनीहरू पनि ब्याचलर गर्न आउनुभएको छ, जुन दक्षिण कोरियामा एडल्ट 19 वर्षपछि मात्रै काम गर्न पाउने भनेर दक्षिण कोरियामा छ। भनेपछि मास्टर्स पढेर आउँदाखेरि म्याच्युरिटीका कुरा हुने भए, हजुरले सोच्ने कुराहरू, हजुरले लिने कुराहरू सबै अर्ली एजभन्दा मास्टर्स पढ्दै गरेकाको अलिक फरक हुन्छ। त्यो बेलामा जस्ता चुनौती हुँदाखेरि पनि सजिलै सामना गरिन्छ जस्तो लाग्छ। ब्याचलर पढ्न आउने भाइ बहिनीहरूको केसमा चाहिँ उमेर कच्चा छ, अर्ली एज हुनुहुन्छ र सबै बाआमासँग बसेको कम्फर्ट जोनबाट आउनुहुन्छ। उहाँहरूले बाहिर कहिले पनि आफूले छुट्टै एक कप चिया पनि बनाएर खानुभएको हुँदैन होला, त्यो सङ्ख्या एकदमै धेरै छ। त्यो आफ्नो यहाँको लाइफस्टाइल, आफू कसरी खाना बनाउने, खाने, यहाँ कसरी घुलमिल हुने एउटा चुनौती हुन्छ भने अर्को चाहिँ कस्तो भइदिन्छ भने नेपालबाट अब पैसा अलि अलि धेरै खर्च गरेर आउने, आएपछि कहिले काम सुरु गर्ने त भन्ने हिसाबको नेपालबाट फोन गर्दा काम सुरु भयो, कहिलेदेखिबाट काम गर्ने, या हामी सबैजना अर्को सेमेस्टरमा कामै नपाउँदाखेरि पनि फी मैले कसरी तिर्छु त भनेर एक वर्षको लागि तयारी गरेर आउँदाखेरि राम्रो, धेरै राम्रो।
हजुर।
त्यो हुँदा समस्याहरू एकदमै कम हुन्छन्। दोस्रो कुरा चाहिँ दक्षिण कोरिया पढ्न आउन चाहनुहुन्छ, करियर बनाउन चाहनुहुन्छ, यहाँ आएपछि सर्टिफिकेट पनि हुन्छ, म काम गर्दै गर्दै आफ्नो खर्च आफैले जुटाएर पढ्छु भनेर आउँदै हुनुहुन्छ भने नेपाल दक्षिण कोरियामा भएका सबै युनिभर्सिटीहरू हजुरहरूले गुगलमा गएर सर्च गर्न सक्नुहुन्छ, कुन युनिभर्सिटीले कस्तो पढाइ पढाउँदैछ, कुन चाहिँ डिपार्टमेन्ट छ, कति स्कलरसिप छ, हजुरले कुन चाहिँ सर्टिफिकेट, कुन चाहिँ ल्याङ्ग्वेज प्रोफिसियन्सी लिनुभयो भने चाहिँ हजुरलाई अझ धेरै स्कलरसिपको व्यवस्था हुन्छ भन्ने अध्ययन गरेर थोरै पैसा खर्च गरेर यहाँ आउनुभयो भने चाहिँ एकदमै सजिलो छ।
हजुर
र एक लेभलको ग्रेजुएसन सक्नुभयो भने अपर्च्युनिटीहरू एकदमै धेरै छ।
हजुर
त्यसको लागि प्रिपेयर भएर आउनको लागि यहाँहरू सबैजनालाई सल्लाह दिन चाहन्छु।
हजुर। जति पनि अब दक्षिण कोरियामा अध्ययन गर्दै गर्नुभएका विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूको कोरियाको बसाइ र पढाइलाई सहज बनाउनका लागि नेपालबाट अभिभावकहरूको पनि एउटा भूमिका हुन्छ नि त। के गरिदिनु भयो भने यहाँ रहेका विद्यार्थीहरूको पढाइलाई चाहिँ सजिलो होला, उहाँहरूलाई चाहिँ अलिकति पढाइप्रति लगनशील भएर पढ्न सक्ने वातावरण बन्ला?
हजुर, सबैभन्दा पहिला त जति पनि अभिभावकहरूले सुन्दै हुनुहुन्छ, यसलाई इन्फर्मेसनका रूपमा लिन चाहनुहुन्छ, उहाँहरूको लागि मेरो बच्चा पढ्न जाँदै गरेको युनिभर्सिटी कुन हो, त्यहाँ जानको लागि लाग्ने खर्च कति हो, त्यसको लागि राम्रोसँग अनुसन्धान गर्नुहुन अनुरोध गर्दछु। दोस्रो कुरा, पढ्न जान लागेको युनिभर्सिटी र विषय मेरो छोराछोरीले पढ्न सक्षम हुन् कि होइनन् त, त्यो क्षेत्र हो कि होइन त, त्यसको लागि पनि त्यो पनि जानकारी लिँदाखेरि बेटर हुन्छ भन्न चाहन्छु। तेस्रो कुरा चाहिँ यहाँ आउँदा बित्तिकै काम गर्न पाइने हुँदैन। कसैले चाहिँ एयरपोर्टमा झर्न पाएको छैन, काम पाइन्छ भन्ने केसहरू पनि पछिल्लो समय एकदमै धेरै छन्,
कति त नेपालबाटै काम खोज्दिन भनेर आउन पाएको छैन, काम खोज्दिनु भन्ने खालको अवस्था पनि छ।
त्यो छ। तर एलियन कार्ड भन्ने जुन यहाँ आएपछि हाम्रो एउटा रजिस्ट्रेसन हुन्छ, रजिस्ट्रेसन भनेपछि त्यो रजिस्ट्रेसन कार्ड हामीलाई कोरिया गभर्मेन्टले दिन्छ, यहाँ चाहिँ हामी विद्यार्थी हो भनेर रजिस्ट्रेसन हुने इमिग्रेसनले दिन्छ। त्यो कार्ड दिनको लागि नै 1-1.5 महिना 2 महिना लाग्छ। त्यो दिएसकेपछि पनि युनिभर्सिटीले साइन गरेपछि मात्रै वर्क पर्मिट गर्न पाउने हो। अहिले मैले जुन युनिभर्सिटीमा पढाइरहेको छु त्यहाँ एउटा भलिन्टियर वर्क भनेर राख्नु भएको छ, त्यो 20 घन्टा कम्प्लिट भएपछि मात्रै प्रोफेसरहरूले साइन गरिदिनुहुन्छ वर्क पर्मिटको लागि, युनिभर्सिटीले साइन गर्छ। भनेपछि यो सबै प्रोसेसको लागि त 6 महिना त विद्यार्थीलाई लाग्ने भयो। त्यो 6 महिनाको लागि मैले मेरो बच्चाको लागि फी, बस्ने व्यवस्था यहीँबाट गर्न सक्छु, गरेर पठाउँछु। र यदि भाषा नजान्दा र त्यहाँ काम पाउने सम्भावना नरहँदा अर्को सेमेस्टरको फी पनि मैले यहाँबाट पठाउँछु। बिस्तारै उसले आफ्नो खर्च आफैले मेन्टेन गर्दै जान्छ भन्ने मेन्टालिटी सहित भाइ बहिनीहरूलाई पठाउनु हुन अनुरोध गर्छु परिवारको लागि। मास्टर्सको लागि चाहिँ अलिक फरक हुन्छ। मास्टर्समा आउने स्टुडेन्टहरू एक हिसाबले म्याच्योर पनि भइसक्नुहुन्छ, यहाँ हुने जस्तो पनि कामहरू भाषैहरू पनि उमेरसँगै धेरै कुरामा परिपक्वता आउने हुँदा उहाँहरूको केसमा चाहिँ अलिक फरक हुन्छ। यो जुन ब्याचलर डिग्री गर्नलाई आउने 19-20 को बच्चाहरू हुनुहुन्छ, उहाँको परिवारहरूलाई चाहिँ अलि धेरै सेन्सिटिभ भएर दक्षिण कोरियाको युनिभर्सिटीहरूको बारेमा चाहिँ इन्फर्मेसन राख्नु हुन अनुरोध गर्दछु।
हजुर, अब हामीले विद्यार्थीका विषयमा पनि कुराकानी गऱ्यौँ। जस्तो कोरियामा विभिन्न भिसामा नेपालीहरू आउनुहुन्छ, भिसा रहँदासम्म चाहिँ बस्नुहुन्छ, त्यस पछाडि उहाँहरूले सकेसम्म चाहिँ भिसा परिवर्तन गरेर जुन लामो समय बस्न सकिने भिसाहरू बनाउनुहुन्छ, त्यो पनि सकिएन भने उहाँहरू अवैधानिक रूपमा भनौँ न बस्नुहुन्छ। कतिपय नेपालीहरू फर्केर नेपाल जानुहुन्छ, नेपाल गइसकेपछि अन्यलताको अवस्था हुन्छ, के गर्ने भन्ने, अनि त्यसपछि फेरि अर्को देशमा जानुपर्ने खालको अवस्था पनि धेरैजनाको सिर्जना भएको छ। यो अवस्था किन आएको र यसको लागि चाहिँ समाधान हामीले कसरी गर्न सकिन्छ, के गर्यो भने चाहिँ हामी एउटा निश्चित बाटोमा पुगेर अथवा भनौँ न कोरियामा सर्टेन टाइम बसेर नेपालमा गएर राम्रो गर्न सक्ने अवस्था सिर्जना होला?
हजुर, यो साइडमा चाहिँ नेपाल सरकारले अलिकति फरक तरिकाको पोलिसीहरू ल्याउनुपर्छ, ल्याउँदाखेरि राम्रो हुन्छ जस्तो लाग्छ।
हजुर।
दक्षिण कोरियामा सङ्ख्यात्मक रूपमा हेर्दाखेरि कम्पेरिटिभली हेर्नुपर्दा सबैभन्दा धेरै सङ्ख्या, ठुलो सङ्ख्या भनेको G2G भिजामा आउने सङ्ख्याहरू धेरै हुनुहुन्छ। भनेपछि उहाँहरूको सर्टेन टाइममाका लागि आउनुहुन्छ, खाने बस्ने व्यवस्था सबै कम्पनीमै हुने हुँदा उहाँहरूले पठाएको सबै रकम उहाँहरूले रेमिटेन्स गर्नुहुन्छ। त्यो हिसाबले पनि दक्षिण कोरियामा भएका युवाहरू देशको लागि एकदमै धेरै नै महत्त्वपूर्ण भूमिका राख्ने युवाहरू छन् भन्ने गर्छु मैले जहाँ पनि। त्यो हुँदा यो 4 वर्ष 10 महिनाको लागि जुन वर्क पर्मिट लिएर आउनुहुन्छ त्यो टाइममा जति पनि उहाँहरूले रेमिट्यान्स गर्नुहुन्छ त्यो रेमिट्यान्सको चाहिँ कुनै न कुनै हिसाबले सही सदुपयोग राष्ट्रले गर्न सक्दा यहाँबाट फर्केर गएको युवाहरू फेरि करियर नदेखेर होइन म नेपालमा जान्न भनेर यहाँ अवैधानिक रूपमा बस्ने स्थिति पनि हुन्थेन होला। अर्को फर्केर पनि फेरि म अब कुन देश जाने त, छोराछोरी त पढाउनु पर्यो, यो 4 वर्ष 10 महिनामा त आफ्नो पनि बानी अलिकति फरक लाइफस्टाइल भइसकेको हुन्छ, घरमा पनि त्यही लाइफस्टाइल भइसकेको हुन्छ। हामी नेपालीहरू पैसा भएपछि अलिकति इन्भेस्टमेन्ट गर्ने र त्यहाँबाट आम्दानीको स्रोत खोज्ने भन्दा पनि घर घडेरी जोड्नतिर लाग्ने हुँदाखेरि फर्केर जाँदा त्यही क्रेडिट पुरा गर्न नै ठिकै ठिकै हुने सङ्ख्याहरू सङ्ख्यात्मक रूपमा धेरै हुनुहुन्छ। त्यो हुँदाखेरि यदि यहाँबाट पठाएको रेमिट्यान्सको सर्टेन अमाउन्ट नेपाल सरकारले इन्भेस्टमेन्टतिर या पछिको करियर बनाउनका लागि फर्केर पनि यो चाहिँ मैले गर्न सक्छु है भन्ने एउटा कुनै वातावरण सिर्जना गर्दा त्यो हिसाबको पोलिसी ल्याइदिँदाखेरि चाहिँ अवैधानिक बस्ने र नेपाल गएपछि पनि फेरि फ्रस्ट्रेसनमा आएर बाहिर जाने सङ्ख्या कम हुन्छ।
हजुर, हामी करिब अन्त्यतिर पनि छौँ। अब दक्षिण कोरियामा 8 वर्षभन्दा बढी बस्दै गर्दाखेरि दक्षिण कोरियाले दिएको सबैभन्दा ठुलो कुरा अथवा भनौँ दक्षिण कोरियाप्रति कृतज्ञ हुनुपर्ने कुरा चाहिँ के पाउनुहुन्छ यहाँले, के सोच्नु भएको छ?
हजुर, दक्षिण कोरियाले कामलाई माया गर्न सिकायो।
हजुर,
कामले सानो ठुलो हुँदैन, सबै कामलाई सम्मान गर्नुपर्छ भन्ने सिकायो। जब हजुरलाई मैले उदाहरण भन्नुपर्दा युनिभर्सिटीमा हामी सँगै छौँ, डिन हुनुहुन्छ, हामी सबैजना छौँ भने चिया खाइरहेको कप उहाँले उठाएर पनि साइडमा राख्नुहुन्छ। त्यसो मतलब जसले पनि जे गरे पनि हुन्छ, काम सानो ठुलो हुँदैन भन्ने कुरा दक्षिण कोरियाले धेरै राम्रोसँग सिकायो। दोस्रो कुरा मेहनत गर्यो भने सफल भइन्छ भन्ने पाटो पनि दक्षिण कोरियाले सिकायो। र कुनै कुरामा कुनै कुरा पाउनको लागि उद्देश्य लिनुपर्छ, एउटा भिजन हुनुपर्छ, त्यो भिजन भएपछि त्यसमा चाहिँ स्टेप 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 गर्दै जानुपर्छ, त्यहाँ हजुर जसरी पनि पुग्नुहुन्छ भन्ने कुरा चाहिँ यो 8 वर्षले राम्रोसँग सिकायो। दक्षिण कोरियालाई नै क्रेडिट दिनुपर्छ, दक्षिण कोरियाले गर्दा नै यो कुरा मैले बुझेँ, नेपालमा भएको भए नबुझ्न पनि सक्थेँ भन्ने हुन्छ।
हजुर, अब लगभग हामीले सबै विषयहरूमा थोरै थोरै कुराकानी गऱ्यौँ। अब अन्त्यमा आइपुग्दाखेरि तपाईँ आफ्नो व्यक्तिगत जीवनको पनि कुराकानी गरौँ। अबको योजना चाहिँ के छ भविष्यको?
हजुर, अब म नयाँ फिल्डमा लागेँ दक्षिण कोरियामा।
हजुर।
अब यो जुन प्रोफेसनमा अहिले छु भर्खरै 1 वर्ष मात्रै भयो। यो फिल्डमा अझै 4-5 वर्ष काम गर्ने। यो 4-5 वर्षमा पछिल्लो समय रिसर्च पेपरहरूमा पनि मैले काम गरिरहेको छु। एकदमै धेरै म्याक्सिमम् म दक्षिण कोरिया रहेँ पनि म 4-5 वर्ष रहन्छु। यो बिचमा मैले एक दुईवटा प्रोजेक्टहरू पनि दक्षिण कोरियामा यति धेरै सङ्घ संस्था छन्, इभन गभर्मेन्ट पनि, गभर्मेन्ट लेभलबाट पनि नेपालमा लैजान सक्ने फन्डहरू एकदमै धेरै छन्। मैले दुईवटा प्रपोजल राखेको थिएँ, त्यो दुईवटाबाट एउटा प्रोजेक्ट परेको छ। त्यो म पर्वत हो मेरो नेपाल घर, पर्वतकै एउटा ठाउँमा सरकारी विद्यालयमा टोइलेट छैन रहेछ। मैले यत्तिकै ऱ्यान्डमली, मलाई चाहिँ एकदमै सोसियल वर्कमा पनि आफ्नो इन्ट्रेस्ट भएको हुँदा अरूलाई हेल्प गर्न मन लाग्ने सधैँ भित्रबाट आइरहने हुँदा के गरौँ के गरौँ भइरहन्छ। यति धेरै व्यस्त टाइममा पनि केही त गरौँ न, आज चाहिँ मैले के गरेँ त मेरो आफ्नो लागि र अरूको लागि पनि मैले के गरेँ त भन्ने मेरो मनमा सधैँ खेलि नै रहन्छ। त्यो हुँदाखेरि एक दुईवटा प्रोजेक्टहरूमा अहिले आबद्ध छु। पर्वतको एउटा विद्यालयमा टोइलेट पनि बनिरहेछ। भनेपछि 5 वर्षपछि मैले आफूलाई चाहिँ कुनै सेक्टरमा यसरी नै सोसल सर्भिस गर्ने ठाउँमा त्यहाँ चाहिँ काम गर्छु भनेर मैले त्यसको स्टेप लिँदैछु। यो 5 वर्ष चाहिँ मैले दक्षिण कोरियाको युनिभर्सिटीमै पढाउँदै रिसर्च पेपरहरू पब्लिस गर्छु र त्यसपछि म नेपाल फर्किने योजनामा छु।
हजुर, उसो त अहिले यहाँले दक्षिण कोरियामा रहेका नेपालीहरूसँग दक्षिण कोरियामा के कस्तो छ भन्ने बारेमा एउटा टेलिभिजन कार्यक्रम पनि गरिरहनु भएको छ, यसको बारेमा पनि अलिकति जानकारी गराइदिन्छ अन्त्यमा।
हजुर, यहाँको एउटा प्रश्न थियो पहिला, त्यति बेला मैले जोडिनँ, विदेशमा भएको युवाहरू पोलिटिक्समा किन जरुरी र विदेशमा भएका युवाहरूलाई नेपालप्रति माया अझै धेरै किन?
हजुर।
हामी यहाँ हुँदै गर्दाखेरि किन फर्किँदैनौँ, यस्ता यस्ता प्रश्नको उत्तर हामीले दिइ पनि सक्यौँ, दिइ पनि सक्यौँ मैले मेरो आफ्नो पोइन्ट अफ भ्यू। मैले हजुरलाई अघि पनि भनिहालेँ, मलाई चाहिँ केही न केही गर्नुपर्छ आफ्नो लागि। आफ्नो लाइफ त हामी सबैजनाले बाँचिरहेछौँ, कहिले कहिले कुनै समयमा अलि धेरै गाह्रो होला, अलि धेरै च्यालेन्जिङ होला, कुनै बेला अलि सहज होला, तर म आफू बाँचिराख्दै गर्दाखेरि अरूलाई चाहिँ मैले के गरेँ त, मेरो ठाउँमा बसेर मैले आवाज उठाउँदै गर्दाखेरि अरू धेरैलाई इन्फर्मेसन पनि हुन्छ, त्यसले पनि त ठुलो काम हुन्छ होला, सपोर्ट हुन्छ होला भन्ने हिसाबले। र विदेशमा विदेशिएका युवाहरू अब चाहिँ नेपालको लागि कसरी काम लाग्न सक्छन् त, विदेशमा भइरहेका युवाहरूलाई तुरन्त नेपालले फर्काएर ल्याउन नसक्दा, त्यो पोलिसी निर्माण गर्न नसक्दाखेरि पनि विदेशमा भइरहँदाखेरि पनि हाम्रो चाहिँ एडभान्टेज कसरी लिन सक्छ त नेपालले भन्ने इन्फर्मेसन दिनको लागि चाहिँ यो प्रोग्राम आउँदैछ।
हजुर
हिमालयन टेलिभिजनमा छिट्टै एक हप्तामा बज्छ होला।
हजुर।
त्यसमा विद्यार्थी ब्याकग्राउन्डबाटै आउनु भएको, यहाँ आएर एउटा एउटा सेक्टरमा, फरक सेक्टरमा दक्षता राख्नु भएको उहाँहरूको आवाज लिएर लैजाने कोसिस गरिरहेछौँ। अहिले यो पुरो एसियामा चलिरहेछ, यो बिस्तारै युरोप, अमेरिका, अस्ट्रेलिया हुँदै चारवटा सिजन गरेर संसारभरिकै युवाहरू जो श्रम बजारमा हुनुहुन्छ, पढ्न आउनु भएको छ, फर्केर जानुहुन्न तर देशलाई असाध्यै माया गर्नुहुन्छ, औधी माया गर्नुहुन्छ, उहाँहरूलाई चाहिँ कसरी कनेक्ट गर्ने त भन्ने उद्देश्यका सहित आएको कार्यक्रम हो यो। यो अझ किन गर्ने भन्ने प्रश्नको उत्तर दिँदै गर्दाखेरि चाहिँ म यहाँ बस्दै गर्दाखेरि मेरो अब दायित्व चाहिँ मेरो देशप्रति के हो त, मैले केही न केही त दिनु पर्यो नि त। मेरो देशले मलाई दियो, म नेपाली हो, म जहाँ जाँदाखेरि पनि मैले चाहिँ म नेपाली हो, म नेपालको झन्डा मुनि बस्छु, नेपाल रहँदाखेरि म रहने हो, यहाँ हुँदै गर्दाखेरि पनि केही न केही त मेरो रेस्पोन्सिबिलिटी हुनु पर्यो नि त भन्ने हिसाबले यसरी मैले सबैजना युवाहरूको आवाज लैजाँदाखेरि जसले विदेशमा भएका युवाहरूले कस्तो सोच्छन् त नेपाललाई भन्ने जान्न चाहनुहुन्छ, उहाँहरूको लागि चाहिँ यो आवाज काम लाग्न सक्छ, नम्बर एक। नम्बर दुई, जति पनि हाम्रो परिवारहरू हुनुहुन्छ छुटेर बस्नु भएको छ, उहाँहरूले चाहिँ विदेशमा गए बिर्सिए, घर पनि बिर्सिए, परिवार पनि बिर्सिए, देश पनि बिर्सिए भन्ने एउटा मेन्टालिटी बनेको छ। त्यसमा चाहिँ हामी विदेशमा आएर युवाहरू कसैले पनि घर परिवार देश बिर्सेका छैनौँ, फर्केर तुरुन्तै आउनलाई हामीलाई सम्भव छैन, तर यहाँ बसेर पनि हामीले यो यो गर्न सक्छौँ है, यो योमा हामी दक्ष छौँ, यो यो कामले सिप हासिल गरेका छौँ, यसरी यति पैसा चाहिँ कमाएर हामीले रेमिटेन्स मार्फत देशलाई योगदान दिएका छौँ भन्ने हिसाबको इन्फर्मेसन पनि होस्। र यी आवाज सुन्दै गर्दाखेरि नेपाल सरकारले ओके यसरी हामीले पोलिसी बनायो भने युवाहरू नेपाल आउन चाहन्छन् है भन्ने म्यासेज पनि जाओस् भन्ने हिसाबले यो कार्यक्रम गर्दैछु। यो मैले भनिहालेँ, फर्केर मलाई फेरि नेपाल गएर नेपालकै लागि केही गर्नु छ, त्यसको नै एउटा यो स्टेप हो भन्न चाहन्छु।
हजुर, हुन्छ। यहाँलाई यो कार्यक्रमको लागि पनि शुभकामना र आगामी दिनमा जे गर्दै हुनुहुन्छ राम्रो कामहरू त्यसको लागि पनि धेरै धेरै शुभकामना। अब अन्त्यमा मैले प्रश्न सोध्न छुटाएका र यहाँले चाहिँ भन्नुपर्ने कुराहरू केही छुटाए जस्तो लाग्छ भने त्यो कुराहरू सेयर गर्न सक्नुहुन्छ।
हजुर, यहाँले सबै कुरा समेट्नुभयो, आएका चुनौतीहरू, स्ट्रगल कस्ता रहेदेखि लिएर अवसरका कुराहरू सबै गऱ्यौँ।
हजुर।
म जुन फिल्डमा अहिले छु त्यो फिल्डमा हुँदै गर्दा र पछिल्लो समय दक्षिण कोरिया आउने जुन क्रेज छ, सबैजनाले दक्षिण कोरिया जानु पाए त जति पनि खर्च गर्ने भन्ने जुन भाषा निर्माण भएको छ, त्यसलाई इन्फर्मेसन हुने हिसाबले मलाई सुनेर यदि यो मैले दिएको इन्फर्मेसन काम लाग्छ भने यहाँहरू सबैजनाको लागि चाहिँ के भन्न चाहन्छु भने दक्षिण कोरिया आउँदै नआउने देश होइन, पढ्नलाई आउनुहोस्, एकदमै राम्रो छ। यहाँ पढेपछि एउटा सर्टिफिकेट लिएपछि काम गर्नको लागि, यहाँ करियर बनाउनको लागि गाह्रो छैन। तर सोसियल मिडियामा आएकै भरमा, सोसियल मिडियामा आएकै न्युजेसहरू सुनेर या कोही एकजनाले पोस्ट गरेको पोस्टको आधारमा आफ्नो कन्सेप्ट बनाएर दक्षिण कोरियामा चाहिँ यति धेरै पैसा कमाइ हुन्छ, त्यहाँ जसरी पनि छिर्ने हो, अर्को बाटो नजान सके विद्यार्थी भएर पनि जान्छु भन्ने हिसाबले पैसा कमाउनका लागि मात्रै विद्यार्थी भएर त्यो बाटो चाहिँ नचुन्नु हुन अनुरोध गर्दछु। दोस्रो नम्बर, पढ्न आउनुभएका जति पनि भाइ बहिनीहरू हुनुहुन्छ र पढ्न आउन चाहनुहुन्छ उहाँहरूको लागि चाहिँ आउनुहोस्। तर 6 महिना चाहिँ म कामै नगर्दाखेरि पनि म त्यहाँ सस्टेन हुन सक्छु। सबैभन्दा पहिलो प्रायोरिटी चाहिँ मैले पढ्ने हो। त्यस सँगसँगै मैले आफ्नो खर्च मैले मेरो प्यारेन्ट्ससँग नमागिकन आफ्नो खर्च जुटाउँदै आफ्नो करियर बनाउन सक्छु भन्ने हिसाबले आउनुहोस्। तेस्रो नम्बर, हजुर दक्षिण कोरिया आउन चाहँदै गर्दाखेरि हजुरले कसैलाई पनि पुकार्न जानु पर्दैन, एजेन्सी मार्फत आउनु पर्दैन। हाई कोरिया भन्ने एउटा हाम्रो दक्षिण कोरियाको साइट छ, इमिग्रेसनको साइट छ, त्यहाँ गएर हजुरले हरेक हिसाबका इन्फर्मेसनहरू पाउन सक्नुहुन्छ। त्यसलाई राम्रोसँग फलो गर्नु, रिसर्च गर्नु। दक्षिण कोरियामा इन्टरनेसनल युनिभर्सिटीहरू, स्टुडेन्टको लागि युनिभर्सिटीहरू कुन कुन छन् त भनेर रिसर्च गर्नु र त्यसमा पनि सबैभन्दा धेरै स्कलरसिप दिने युनिभर्सिटी कुन छ, मेरो फिल्ड मिल्छ कि मिल्दैन भनेर आफैले नै रिसर्च गरेर आफैले नै सबै प्रोसेस गरेर एकदमै थोरै रकम खर्च गरेर दक्षिण कोरिया आउनुहोला भन्न चाहन्छु। त्यो सँगै हजुरहरूको ठाउँका, हजुरहरूका वरिपरिका र हजुरहरूलाई सरसल्लाह दिन सक्ने दक्षिण कोरियामा धेरैजना हजुरका सिनियरहरू हुनुहुन्छ, उहाँहरूसँग सरसल्लाह लिएर उहाँहरूसँग सबै कुरा बुझेर मात्रै दक्षिण कोरियाको सपना देखेर आउनुहुनको लागि अनुरोध गर्दछु भन्न चाहन्छु।
हजुर, हुन्छ। आजको यो महत्त्वपूर्ण समय अनि त्यसपछि यति धेरै जानकारीमूलक कुराकानीहरू, आफ्ना अनुभवहरू सेयर गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। समय मिल्यो भने फेरि हामी यस्तै कुराकानीमा जोडिने नै छौँ। यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर, धन्यवाद।
कार्यक्रम प्रवासी नारीको आजको श्रृङ्खलामा हामीले दक्षिण कोरियामा विद्यार्थी भिसामा आएर अहिले चाहिँ दक्षिण कोरियाका दुईवटा विश्वविद्यालयहरूमा प्राध्यापन गराइरहनु भएकी प्राध्यापक डाक्टर सञ्जु पौडेलसँग कुराकानी गऱ्यौँ। उहाँले दक्षिण कोरियामा विभिन्न अनुभवहरू पनि सँगाल्नु भएको छ, व्यवसायहरू पनि सञ्चालन गरिरहनु भएको छ। त्यसै गरी नेपालको हिमालयन टेलिभिजनबाट एउटा नेपाली कार्यक्रम जुन प्रवासी पाइला भनेर प्रवासमा बस्नुभएका नेपालीहरूका अनुभव, उहाँहरूले सिक्नुभएका सिपहरूलाई त्यसमा बाँड्ने गरी एउटा कार्यक्रम पनि सञ्चालन हुँदैछ। आजको कुराकानीमा हामीले यिनै विषयहरूलाई केन्द्रित गरेर कुराकानी गऱ्यौँ। कार्यक्रम प्रवासी नारीको यो 24औं श्रृङ्खला हो, अर्थात् हाम्रो पहिलो सिजनको अन्तिम श्रृङ्खला पनि हो। हामी अर्को सिजनमा, सिजन 2मा नयाँ वर्ष 2025बाट नयाँ सिजनका साथमा फरक तरिकाले उपस्थित हुनेछौँ। यो पहिलो सिजन प्रायोजन गरिदिनु हुने डाक्टर कमला साउद, जो जेबी ब्याङ्क नेपाल कमला हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद। आगामी सिजनमा हामी फेरि दक्षिण कोरियामा रहनुभएका महिला दिदीबहिनीहरूका अनुभवलाई विभिन्न फरक तरिकाले सुन्ने गरी फेरि पनि उपस्थित हुनेछौँ। यो कार्यक्रम यति बेलासम्म हेरिदिनु भयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। कार्यक्रम सम्बन्धी कुनै सल्लाह सुझाव भए हाम्रा सामाजिक सञ्जालहरू मार्फत हामीलाई प्रत्यक्ष रूपमा दिन सक्नुहुनेछ। अर्को सिजनमा हाम्रो भेट पक्कै पनि हुनेछ। तबसम्मका लागि म गोविन्द बानिया बिदा चाहन्छु। नमस्कार।
प्रवासी नारीका साथमा जेबी ब्याङ्क नेपाल कमला, कोरियामा नेपालीहरूका लागि विश्वासिलो वित्तीय परामर्श सेवा।